यहाँहरू सम्पूर्णमा नमस्कार। तपाईँहरू सबैलाई स्वागत छ एलएलबी इन्ट्रान्सको तयारी कक्षामा जोडिनुभएका र एलएलबी इन्ट्रान्सको तयारी कक्षाका लागि आफ्नो योजना बनाइराख्नुभएका र यो नयाँ सत्रमा, नयाँ सत्र 82-83मा एलएलबी इन्ट्रान्सको भर्ना अथवा चाहिँ एलएलबी इन्ट्रान्समा सहभागी भएर आफ्नो एलएलबी यात्रालाई तय गरिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्छौँ। तपाईँहरूको कानुन पढ्ने यात्रालाई लेक्स नेपाल इन्स्टिट्युट अफ लले पुरा गर्नका लागि यो 2082-83को नयाँ सत्रका लागि जुन एडमिसन खुल्नेवाला छ, त्यसकारण हामीले त्यो एडमिसन खुल्ने चरणमा चाहिँ मूलत हरेक वर्ष चैतको अन्तिम साता एलएलबी इन्ट्रान्सको परीक्षा फारम खुल्ने गरेको छ। त्यसकारण हामीले त्यसभन्दा 2 हप्ता अगाडिबाट यस नयाँ सत्रका एलएलबी इन्ट्रान्सका तयारी कक्षाहरू हामीले आजबाट प्रारम्भ गर्दैछौँ। तपाईँहरूले आजबाट लेक्स नेपालले सञ्चालन गर्ने एलएलबी कक्षामा जोडिएर यहाँहरूको तयारीलाई चाहिँ उत्कृष्ट बनाउन सक्नुहुन्छ। मूलत फारम खुलिसके पछाडि हामीसँग जम्मा जम्मी एक महिनाको समय रहने भएको कारणले गर्दा त्यो एक महिनाको समय धेरैका लागि पर्याप्त नहुन सक्छ। त्यसकारण चाहिँ हामीले त्योभन्दा बढी समय तपाईँहरूलाई चाहिँ उपलब्ध गराउँ, ताकि तपाईँहरूको एलएलबी पढ्ने जुन इच्छा आकाङ्क्षा छ त्यो इच्छा आकाङ्क्षालाई तपाईँहरूले पुरा गर्न सक्नुहोस् भन्ने चाहिँ हाम्रो आफ्नो उद्देश्य रहेका कारणले गर्दाखेरि हामीले आजबाट तपाईँहरूको यस नयाँ सत्रको 82-83को एलएलबी तयारीका लागि चाहिँ कक्षाहरू प्रारम्भ गरेका छौँ। आशा छ तपाईँहरू चाहिँ अब आजबाट हाम्रा कक्षाहरूमा तपाईँ निरन्तर सहभागी हुनुहुनेछ। यदि तपाईँले यो नयाँ सत्रमा चाहिँ एलएलबीमा आफ्नो नाम आफूले चाहेको कलेजमा तपाईँहरूले सेक्योर गर्न चाहिराख्नु भएको छ भने त्यसका लागि चाहिँ हामीले आजबाट निरन्तर रूपमा एलएलबी तयारीका कक्षाहरू प्रारम्भ गर्दैछौँ। यो पढ्ने मात्र होइन, यो भोलिका दिनमा राज्यलाई एउटा योगदान दिने पनि तपाईँहरूको उद्देश्य हुनसक्छ र त्यसको लागि यो अलिकति महत्त्वपूर्ण समय पनि हो यो कानुन पढ्ने भन्ने हामीलाई त्यो आभास भएको छ। किन भन्दा राज्यमा जुन खालको चाहिँ राजनैतिक र संवैधानिक परिवर्तनहरू तपाईँहरूले देखिराख्नु भएको छ, यसले साँच्चीकै भोलिको नेपालमा एउटा योग्य कानुन व्यवसायीहरूको यसले माग गरिरहेको छ भन्ने कुरा पनि अहिलेका घटना परिघटनाहरूले देखाइरहेको छ। त्यसकारण तपाईँले साँच्चीकै भोलि कानुन पढेर यो देशलाई केही योगदान दिने अथवा आफू पनि कानुन व्यवसायमा संलग्न हुने यदि तपाईँहरूको इच्छा हो भने मलाई लाग्छ यो जतिको एउटा उचित र उर्वर समय सायद अरू हुँदैन होला। त्यसकारण तपाईँहरूको कानुन पढ्ने इच्छा तपाईँहरूले कतिपयले मन बनाइसक्नु भएको छ, बनाएको छैन भन्यो भने पनि तपाईँहरूले कानुनमा चाहिँ अब यसमा चाहिँ आकृष्ट हुँदा हुन्छ। किन भन्दाखेरि अबको केही समयले, नेपालको केही समयले, केही परिदृश्यले चाहिँ साँच्चीकै कानुनका जनशक्तिकोहरूको चाहिँ ज्यादै महत्त्वपूर्ण भूमिका रहनेवाला छ भन्ने कुरा चाहिँ लगभग पछिल्लो समयका केही घटनाक्रमहरूले देखाइरहेका छन्। त्यही भएर तपाईँहरूले त्यो मन बनाएर म कानुन पढ्छु भनेर चाहिँ तपाईँहरूले मन बनाउनु भएको छ भने त्यसले चाहिँ मलाई लाग्छ एउटा यथार्थ रूप त्यसले ग्रहण गर्छ। र सँगसँगै जसले चाहिँ मन बनाउनु भएको छैन, यदि तपाईँहरूलाई चाहिँ कहीँ कतै मनमा त्यो इच्छा छ भने चाहिँ तपाईँ निर्धक्क भएर यो कानुनको पढाइ चाहिँ प्रारम्भ गर्दा हुन्छ। मूलत एलएलबी प्रवेश परीक्षा कुनै पनि विषयमा ब्याचलर गरिसके पछाडि तपाईँहरूले यो पढ्ने, यो कोर्सलाई तपाईँहरूले चाहिँ पढ्न पाउने तपाईँहरूको चाहिँ क्षमता पुग्छ। त्यसकारण चाहिँ ब्याचलर सकिसकेको छ भने चाहिँ तपाईँहरूका लागि एलएलबीको जर्नी एउटा उचित जर्नी हुनसक्छ। मूलत लिगल फिल्डमा, त्यसमा पनि यो टेक्निकली अब प्रोफेसनली अहिले पछिल्लो समय ग्रोथ भइरहेको फिल्डहरूमध्ये चाहिँ अलिक बढी आकर्षणको र अलिक बढी तपाईँको चाहिँ समाजप्रति उत्तरदायित्व, जिम्मेवारी वहन गर्ने यो क्षेत्र भएका कारणले गर्दा तपाईँहरू चाहिँ यो क्षेत्रमा आइराख्नु भएको छ भन्ने मैले अपेक्षा गर्छु। त्यसकारण यहाँहरू सम्पूर्णलाई फेरि पनि मैले आजको यो हाम्रो पहिलो दिनको क्लासमा म स्वागत गर्छु। अब एलएलबी इन्ट्रान्स यदि तपाईँहरूले पढ्ने इच्छा हो भने फेरि त्यो इच्छा मात्रै गरेर भएन, फेरि त्यसका लागि तपाईँहरूले आफूले चाहेको कलेजमा चाहिँ आफ्नो नाम पनि निकाल्न सक्नु पर्यो। किन भन्दाखेरि पछिल्लो समय तपाईँहरूले चाहिँ एलएलबीको जुन खालको प्रवेश परीक्षाको प्रणाली छ त्यो अलिकति तपाईँहरूले तयारी नगर्ने हो र अलिकति त्यसलाई समय नदिने हो भने तपाईँहरूको आफूले चाहेको कलेजमा नाम निस्किन सक्ने सम्भावना एकदम न्यून रहन्छ। किन भन्दाखेरि कोर्सहरू तपाईँहरू सबैका लागि चाहिँ नयाँ कोर्सहरू हुन्छ। त्यसकारण नयाँ कोर्स भएको कारणले गर्दा तपाईँहरू इन जेनरली अन्य विधाका परीक्षाहरू तयारी गरिरहेको अथवा अन्य विधाबाट तपाईँहरू एलएलबी अथवा ल पढ्न आइरहेको हुनुहुन्छ। त्यसकारण चाहिँ यदि नियमित कक्षाहरू नगर्ने हो र आफूले एउटा राम्रो तयारी नपाउने हो भने त्यो तपाईँहरूको इच्छा फेरि त्यो पुरा हुन सक्दैन। त्यसकारण इच्छा मात्र गरेर भएन, इच्छा गरिरहँदाखेरि चाहिँ तपाईँहरूले ठिक कन्टेन्टसम्म पुग्नुभयो र तपाईँहरूको तयारी चाहिँ उचित हुन सक्यो भने बल्ल तपाईँहरूको चाहिँ नाम निस्किने त्यो सम्भावना अथवा त्यो प्रबल सम्भावना हुन्छ। त्यसकारण तपाईहरुले चाहिँ त्यो हिसाबले चाहिँ तयारी गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अहिले पछिल्लो समयको चाहिँ त्यो ठम्याइ छ। त्यो हाम्रो मात्र होइन, त्यो आम रूपमा चाहिँ टियुको पनि त्यो एउटा ठम्याइ हो। किन भन्दाखेरि टियुले जुन खालको तपाईहरुलाई चाहिँ सिलेबस तय गरेको छ एलएलबी इन्ट्रान्सका लागि भनेर, त्यो तय गरेको सिलेबस तपाईले हेर्नुभयो भने लगभग तपाईहरुलाई चाहिँ केही समय यसमा चाहिँ मजाले समय नदिकन अथवा केही समय चाहिँ यसलाई तपाईले नपढिकन आफूले तयारी नगरिकन चाहिँ नाम निस्किन सक्ने सम्भावना चाहिँ ज्यादै न्यून छ भन्ने कुरा चाहिँ टियुले जुन दिएको सिलेबस छ त्यसले पनि केही हदसम्म पुष्टि गरेको छ। र टियुले पनि के अपेक्षा गरेको छ भन्दा कम्तीमा कानुनका विषयमा केही न केही जानकारी राखेर चाहिँ विद्यार्थीहरू आयो भने भोलि उनीहरूको चाहिँ एउटा बलियो बेस बनेर जान्छ र उनीहरूलाई चाहिँ त्यही हिसाबले एकपछि एक्सेल गर्नलाई पनि सजिलो हुन्छ भन्ने चाहिँ टियुको अपेक्षा छ। त्यसकारण तपाईहरुले हेर्नुभयो भने मूलत टियुले तोकेका कोर्सहरूलाई तपाईले हेर्नुभयो भने तपाईहरुले चाहिँ त्यही हिसाबले तयारी गरेर आउनुपर्ने, तयारीका साथ तपाईहरुले चाहिँ परीक्षामा सहभागी हुनुपर्ने अपेक्षा चाहिँ त्रिभुवन विश्वविद्यालय कानुन संकायले गरेको छ। त्रिभुवन विश्वविद्यालय कानुन संकायले लिने जुन एलएलबी इन्ट्रान्सको परीक्षाको फर्म्याट छ, त्यो फर्म्याट तपाईले हेर्नुभयो भने त्यो पूर्ण रूपमा अब्जेक्टिभको फर्म्याट छ। त्यो सब्जेक्टिभ कुनै पनि प्रश्न सोधिँदैन। 100 नम्बरको पूर्णाङ्क छ, त्यो 100 नम्बरको पूर्णाङ्कका लागि तपाईहरुलाई 100 नम्बरकै अब्जेक्टिभ क्वेसन अथवा 100वटा अब्जेक्टिभ क्वेसन तपाईहरुलाई सोधिन्छ। यसमा कुनै नेगेटिभ मार्क छैन। त्यसकारण तपाईहरुले चाहिँ जति अटेम्प्ट गर्नुहुन्छ त्यति तपाईहरुको चाहिँ जति राइट आन्सर हुन्छ त्यति नै तपाईहरुको मार्क्स आउँछ। नेगेटिभ मार्किङ छैन रङ आन्सरका लागि। त्यसकारण तपाईहरुले चाहिँ यो 100 नम्बरभित्र जसले बढी नम्बर लिएर आउनुहुन्छ अनि उहाँहरूले चाहिँ आफूले चाहेको कलेजमा चाहिँ सिट सेक्योर गर्न पाउनुहुन्छ। यद्यपि हरेक कलेजमा चाहिँ फेरि निश्चित सिटहरू छ, जहाँ जहाँ एलएलबीको तयारी भइरहेको छ, एलएलबीको अध्यापन भइरहेको छ, ती कलेजहरूमा चाहिँ निश्चित सिट छ। त्यसकारण सम्बन्धित कलेजहरूमा तपाईहरुले आफ्नो सिट सुरक्षित गर्ने हो भने चाहिँ तपाईहरुले यसमा आफूले अलिकति माथिको ऱ्याङ्कमा अथवा चाहिँ त्यहाँ तोकिएका जति सिटहरू छन् त्यो सिट सङ्ख्याभित्रको ऱ्याङ्कमा तपाईहरु पर्नुभयो भने बल्ल तपाईहरुको चाहिँ नाम निस्किने सम्भावना प्रबल रहन्छ। अब त्यसका लागि तपाईहरुले तयारी गर्नुपर्ने विषयहरू के छन् भन्ने विषयलाई तपाईले चाहिँ हेर्नुभयो भने मूलत तपाईहरुलाई तोकिएका तीनटा विषय छन्। एउटा विधिशास्त्रको विषय छ, सामान्यतया फन्डामेन्टल नलेज हो त्यो लको। यदि कुनै पनि व्यक्ति कानुनमा प्रवेश गर्न चाहन्छ, कानुनको अध्ययनमा प्रवेश गर्न चाहन्छ भने विधिशास्त्र चाहिँ प्रारम्भिक ज्ञान विधिशास्त्रको नभइकन त्यो व्यक्तिले चाहिँ कानुनमा आफ्नो यात्रालाई आगामी बढाउन सक्दैन। त्यसकारण चाहिँ सामान्यतया त्यो बेस बनाउनका लागि, तपाईहरुको पृष्ठभूमि चाहिँ मजबुत बनाउनका लागि चाहिँ ज्यादै महत्त्वपूर्ण विषय मानिएको यो जुरिस्प्रुडेन्स, यो ल स्टुडेन्टलाई पनि र ल पढ्न चाहनेहरूका लागि पनि, दुइटैलाई, तपाईहरु भोलि पढिराख्दा पनि र प्रवेश गर्दा पनि सामान्यतया तपाईहरुलाई ज्यादै महत्त्वका साथ यो विषयलाई लिने गरिएको छ। त्यसकारण यो विषयलाई तपाईले सुरुमै कम्तीमा यो फन्डामेन्टल नलेज लिएर आउनुहोस् है कानुनको विषयमा, जुन नलेज तपाईले विधिशास्त्रमा प्राप्त गर्नुहुन्छ भनेर चाहिँ एउटा तपाईलाई तोकिएको विषय चाहिँ विधिशास्त्र छ। विधिशास्त्रभित्र अत्यधिक प्रश्नहरू राखिएका छन्। त्यो भनेको वेटेज चाहिँ सबैभन्दा बढी विधिशास्त्रको छ। पहिलो विषय विधिशास्त्रको, त्यहाँबाट चाहिँ तपाईहरुलाई 50वटा प्रश्नहरू विधिशास्त्रबाट सोध्ने भनेर चाहिँ तोकिएको छ। त्यस पछाडि तपाईहरुलाई दोस्रो विषय यो एलएलबी इन्ट्रान्सका लागि भनेर तोकिएको भनेको संविधान हो। त्यसमा चाहिँ मूलतः नेपालको संविधान, अब यहाँ संवैधानिक कानुन भनेर त्यसलाई लेखिएको उल्लेख गरिएको छ। त्यसमा चाहिँ मूलभूत रूपमा नेपालको संविधानका विषयमा तपाईहरुलाई कति जानकारी छ त्यो तपाईहरुले चाहिँ पढ्नुपर्नेछ। त्यसकारण त्यस पछाडि अनि तपाईहरुलाई तेस्रो विषयको रूपमा चाहिँ पछिल्लो समय नेपालको एउटा न्यायिक प्रणालीमा चाहिँ हामीले अभ्यास गरेको 2074 सालबाट छुट्टा छुट्टै हाम्रो चाहिँ देवानी कानुन र फौजदारी कानुनलाई हामीले छुट्टा छुट्टै सङ्ग्रह गरेर निर्माण गरेका जुन कानुनहरू छन् ती चारवटा कानुन, दुईटा देवानी कानुन र दुईटा चाहिँ फौजदारी कानुन, अथवा दुईटा देवानी कानुन अन्तर्गतका यो देवानी संहिता र देवानी कार्यविधि संहिता, त्यस पछाडि फौजदारी कानुन अन्तर्गतको चाहिँ अपराध संहिता र फौजदारी कार्यविधि संहिता, यसरी चारवटा विषय चाहिँ तपाईहरुलाई तेस्रो विषयको रूपमा अथवा यसलाई यसरी भनौँ संहिताहरू भनेर भनौँ, त्यसलाई संयुक्त रूपमा चारवटा संहिताहरू पर्छन् त्यहाँभित्र। त्यसकारण संहिताहरू तेस्रो विषयको रूपमा तपाईहरुलाई संहिताहरूबाट प्रश्न सोध्ने गरिन्छ। मूलत यो तीनटा विषय चाहिँ तपाईहरुलाई तोकिएको छ। त्यसकारण यो तोकिएको विषयमा चाहिँ तपाईहरुले मूलभूत रूपमा तयारी गर्नुपर्नेछ। विधिशास्त्रको ज्ञान तपाईहरुले सामान्यतया जुनसुकै विधिशास्त्रका पुस्तकबाट लिँदा हुन्छ अथवा हामीले नियमित रूपमा सञ्चालन गर्ने हाम्रा क्लासहरूमा हामीले तपाईलाई उपलब्ध गराउने नोट्सहरू र हाम्रा पुस्तकहरूबाट तपाईले विधिशास्त्रको ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। एउटा दोस्रो अब संवैधानिक कानुन भनेर भनिएको छ। संवैधानिक कानुन अन्तर्गत तपाईहरुले चाहिँ नेपालको संविधान तपाईहरुका लागि एउटा चाहिँ रेफरेन्स बुक हो। त्यसकारण यो बुक तपाईहरुले चाहिँ आफूले अध्ययन गर्नुभयो भने यहाँबाट सोध्ने चाहिँ जुन 30वटा प्रश्नहरू छन् यो नेपालको संविधानबाट, 30वटा प्रश्नहरू यहाँबाट कभर हुन्छन् यो नेपालको संविधान र केही हदसम्म संवैधानिक कानुनको चाहिँ सैद्धान्तिक पक्षबाट पनि यो चाहिँ अब प्रावधानहरू भए नेपालका संविधानका विषयमा, तर केही संवैधानिक केही यसको चाहिँ प्रावधानहरू पनि छन् अथवा संवैधानिक यसको चाहिँ यसको पृष्ठभूमि पनि छ संवैधानिक कानुनका लागि, केही संवैधानिक सिद्धान्तहरू अथवा नेपालको संवैधानिक विकासक्रमहरू, यी यस्ता कुराहरूले पनि तपाईँहरूको चाहिँ संविधानप्रतिको, संवैधानिक कानुनप्रतिको चाहिँ ज्ञानलाई बढाउँछ र त्यहाँबाट पनि केही प्रश्नहरू छिटपुट रूपमा सोध्न सक्ने सम्भावना रहन्छ। त्यही भएर यो संवैधानिक कानुनबाट तपाईँहरूलाई चाहिँ मूलत 30 नम्बरको यहाँबाट पर्छ। त्यस पछाडि बाँकी तपाईँहरूका चाहिँ जुन फौज त्यो संहिताहरू छन्, संहितामा चाहिँ तपाईँहरूलाई तोकिएका संहिताहरूमा एउटा चाहिँ तपाईँहरूको यो फौजदारी संहिता, कार्यविधि संहिता र अपराध संहिता यहाँभित्र छन्। त्यसकारण तपाईँहरूका लागि एउटा रेफरेन्स बुक यो हो, यो अपराध संहिता रहेको बुक। त्यस पछाडि तपाईँहरूलाई चाहिँ अर्को रेफरेन्स बुक भनेको यो देवानी संहिता, यहाँभित्र चाहिँ देवानी संहिता र देवानी कार्यविधि संहिता मूलतः समावेश गरिएका छन्। त्यसकारण संहिताहरूबाट तपाईँहरूलाई कतिवटा प्रश्न सोध्ने भन्दाखेरि 20वटा प्रश्न सोध्ने भनेर चाहिँ यहाँ टियु फ्याकल्टी अफ लले तोकेको छ। यसरी हेर्नुभयो भने अङ्कभारहरू चाहिँ सबैभन्दा बढी विधिशास्त्रमा छ, अनि त्यस पछाडि तपाईँहरूले चाहिँ नेपालको संविधान अथवा संवैधानिक कानुनमा छन् र त्यसपछि चारवटा संहितामा 20 मार्क्स गरेर टोटल 100 नम्बरको तपाईँहरूको चाहिँ परीक्षा, 100वटा प्रश्नहरू चाहिँ यो तिनवटा विषयहरूबाट सोध्ने गरेको छ। यो तिनवटा विषयलाई कम्बाइन्डली तपाईँहरूलाई चाहिँ तयारी गर्नका लागि लेक्स नेपालले एउटा एलएलबी इन्ट्रान्स प्रिपरेसनको बुक पनि निकालेको छ, एलएलबी क्याप्सुल भनेर, जुन तपाईँहरू चाहिँ लेक्स नेपालसँग जोडिनु भयो भने यो बुकबाट तपाईँहरूको त्यो आवश्यक पर्ने कन्टेन्ट चाहिँ तपाईँहरूले यहाँबाट कन्ज्युम गर्न सक्नुहुन्छ। त्यसकारण हामीले यो तयारी गर्दाखेरि चाहिँ यो तिनवटा विषयलाई कभर गर्ने गरी नेपालको यो के अरे विधिशास्त्रको विषय 50 नम्बरका, त्यस पछाडि नेपालको संविधानलाई कभर गर्ने गरी र अन्य चारवटा संहितालाई कभर गर्ने गरी हामीले कोर्स कन्टेन्ट पनि राखेका छौँ। र कोर्स कन्टेन्ट मात्र राखेर भएन, किन भन्दा तपाईँहरूको यो अब्जेक्टिभ इक्जाम हो, त्यसकारण हामीले प्र्याक्टिस सेटहरू पनि यसमा आवश्यक संलग्न गरेका छौँ र सँगसँगै यसभन्दा अगाडि सोधिएका प्रश्नहरू पनि हामीले यसमा समावेश गरेर राखेका छौँ। त्यसकारण तपाईँले यो पुस्तकलाई प्रिफर गर्नुभयो भने मूलतः तपाईँहरूलाई आवश्यक पर्ने जति पनि यो एलएलबी इन्ट्रान्सको कन्सेप्ट के अरे कन्टेन्टका कुराहरू छन्, ती सबै कन्टेन्टहरूलाई चाहिँ तपाईँले यहाँबाट सजिलै प्राप्त गर्न सक्नुहुन्छ भनेर चाहिँ हामीले यो पुस्तक तपाईँहरूका लागि चाहिँ निर्माण गरेका छौँ। तपाईँहरू यसमा भर्ना गर्नुभयो भने यो पुस्तक त्यसैमा तपाईँहरूलाई उपलब्ध हुन्छ, लेक्स नेपालका तयारी कक्षाहरूमा जोडिनु भयो भने। अब आजबाट हामीले प्रारम्भ गर्ने यो जुन कक्षा छ, यो कक्षामा मूलतः तपाईँहरूलाई चाहिँ हामीले 5 दिनसम्मका हाम्रा कक्षाहरू हामीले निःशुल्क रूपमा चाहिँ हामीले अगाडि बढाउनेछौँ र त्यो 5 दिन पछाडिका कक्षाहरू चाहिँ हामीले तपाईँहरूलाई जसले पेमेन्ट गर्नुभएको छ उहाँहरूलाई मात्र हामी कन्टिन्यू गर्नेछौँ। त्यसकारण तपाईँहरूलाई चाहिँ एउटा फ्री एक्सेस भनेर पनि हामीले यो 5 दिनको कक्षा सञ्चालन गरेका छौँ। आज पहिलो दिन हो। पहिलो दिन म तपाईँहरूलाई चाहिँ यो कोर्स कन्टेन्ट र त्यस पछाडि यो जति पनि यहाँभन्दा अगाडि सोधिएका प्रश्नहरू छन् त्यस विषयमा छलफल गरेर मोटामोटी तपाईँहरूको एउटा माइन्ड मेकअप चाहिँ साँच्चीकै तपाईँहरू भोलि अब एलएलबी इन्ट्रान्स अपियर गर्ने चरणमा चाहिँ हुनुहुन्छ भन्नेवाला मानसिकताबाट तपाईँहरूलाई चाहिँ तयार पारेर अनि त्यस पछाडि हामीले क्रमबद्ध रूपमा चाहिँ हामी एकपछि अर्को, अर्कोपछि अर्को कन्टेन्टमा हामी अगाडि बढाउँदै जान्छौँ। नियमित रूपमा चाहिँ बेलुका 8 बजीदेखि बेलुका 9:30 बजीसम्म हाम्रा यी क्लासहरू सञ्चालन हुनेछन्। मूलतः हाम्रो 1 घन्टाको लेक्चर क्लास हुनेछ 8देखि 9 बजीसम्म र त्यस पछाडि बाँकी आधी घन्टाको समय हामी दोहोरो छलफल गर्नेछौँ। अब तपाईँहरूलाई जुन कन्टेन्ट तोकिएको छ, पहिला यो कन्टेन्टको ब्रेकडाउन गरौँ। किन भन्दाखेरि तपाईँहरूले यो कन्टेन्ट जति तपाईँहरूलाई तोकिएको छ, यो कन्टेन्टबाट तपाईँलाई चाहिँ जहाँबाट पनि सोध्ने भन्ने हुँदैन। यहाँ विधिशास्त्र सोद्धाखेरि चाहिँ विधिशास्त्रको जुनसुकै पोर्सनमा भन्ने हुँदैन। त्यसका लागि चाहिँ हामीले केही पोर्सनहरूलाई चाहिँ हामीले ब्रेकडाउन गरेर हामीले यहाँ छलफल गर्छौँ, यहाँ हामीले अध्ययन गर्छौँ। त्यस पछाडि संवैधानिक कानुनबाट पनि के के पढ्ने, यो चाहिँ हेर्दाखेरि संवैधानिक कानुन यो 30 नम्बरको सोद्धाखेरि चाहिँ कहाँबाट सोध्छ त अथवा के कन्टेन्टहरूबाट अलिक बढी सोध्छ त भन्ने विषय पनि तपाईँहरूलाई फेरि यसको पूर्ण ज्ञान नहुन सक्छ। त्यसकारण तपाईँलाई त्यो विषयलाई पनि तपाईँहरूलाई सहज बनाउनका लागि हामीले यसको ब्रेकडाउन गर्नेछौँ र त्यसपछि सँगसँगै तपाईँहरूलाई चाहिँ यो संहिताबाट पनि हामीले कसरी तयारी गर्ने भन्ने विषयमा चाहिँ आज मोटामोटी छलफल गरेर अनि त्यस पछाडि यसभन्दा अगाडि यो सिलेबसलाई आधार मानेर सोधिएको प्रश्नपत्र कस्तो छ अथवा प्रश्नहरू के के सोधिन्छन् भनेर हामी ती प्रश्नहरूमा पनि प्रवेश गर्नेछौँ। त्यसो भए पहिलो चाहिँ सिलेबस ब्रेकडाउन गर्नुभन्दा अगाडि म तपाईँहरूलाई दुईवटा कुरा भनौँ। यो परीक्षा तपाईँले अपियर गर्दाखेरि चाहिँ मूलतः 1 घन्टा 40 मिनटको समय दिइन्छ। सबै अब्जेक्टिभ क्वेसन यहाँ समावेश गरिन्छन् र यी अब्जेक्टिभ क्वेसन समावेश जुन गरिन्छन् त्यो गरिने अब्जेक्टिभ क्वेसनको समावेश चाहिँ मूलतः अङ्ग्रेजी र नेपाली दुवै माध्यममा उल्लेख गरिएको हुन्छ। माध्यम चाहिँ अनि इङ्ग्लिस मात्र अथवा नेपाली मात्र छैन, त्यसकारण दुईटै माध्यममा तपाईँहरूलाई प्रश्न सोधिएका हुन्छन् र दुईटै माध्यममा तपाईँहरूलाई चाहिँ त्यहाँ अप्सनहरू पनि सोधिएका हुन्छन्। त्यो भइसके पछाडि तपाईँहरूलाई चाहिँ जुनसुकै ब्याकग्राउन्डबाट आए पनि, तपाईँ अङ्ग्रेजी ब्याकग्राउन्डबाट आउनुहोस् अथवा चाहिँ तपाईँ नेपाली ब्याकग्राउन्डबाट आउनुहोस्, तपाईँहरूका लागि चाहिँ यो प्रश्नपत्र सहज बनिदिन्छ, यसले तोकेको मिडियम अफ ल्याङ्ग्वेज नेपाली र इङ्ग्लिस भएको कारणले गर्दा। अब त्यसो भए तपाईँहरूले यो साँच्चीकै तयारी किन गर्नुपर्ने छ अथवा यो एलएलबी इन्ट्रान्सको तयारी महत्त्वपूर्ण किन छ भन्ने सवालमा तपाईँले मोटामोटी तपाईँहरूले चाहिँ यता हेर्नुभयो भने यो हाम्रो एलएलबीमा पढाउने कोर्स एलएलबी कोर्स पढाउने कलेजहरूको तपाईँहरूले चाहिँ मूलतः यो उनीहरूको चाहिँ यो नम्बर अफ स्टुडेन्ट कति लिन्छ भन्ने विषय तपाईँले हेर्नुभयो भने लगभग त्यसले पनि तपाईँहरूलाई चाहिँ यो सङ्ख्याभित्र तपाईँहरूले पर्नुपर्ने जरुरी हुन्छ है भन्ने कुरा पनि यसले देखाउँछ। जस्तो नेपाल ल क्याम्पसका लागि तोकिएको सिट एलएलबीमा कति छ भनेर हेर्नुभयो भने मूलत 600वटा सिटहरू चाहिँ नेपाल ल क्याम्पसका लागि तोकिएका छन्। यो 600वटा सिटमा तपाईँहरूले आफ्नो नाम सेक्योर गर्न जरुरी छ। यो 600 भित्र तपाईँको नाम पर्नु पर्यो भन्ने हो। यसो भन्दै गर्दाखेरि त्यसो भए नेपाल ल क्याम्पसमा एलएलबी इन्ट्रान्स दिनेहरूको सङ्ख्या कति छ त भन्दाखेरि यो मोटामोटी हामीले 4000 भन्दा बढीको सङ्ख्यामा चाहिँ एलएलबी इन्ट्रान्सका लागि फर्म भर्ने गर्दछन्। नेपाल ल क्याम्पसकै लागि मोटामोटी 4000को सङ्ख्यामा चाहिँ फर्म भर्ने गरिन्छ। त्यसकारण त्यसबाट चाहिँ जम्मा 600 मात्रै विद्यार्थीले पढ्न पाउने हुन्। पास नम्बर, पास मार्क्स 40 मात्रै भए तापनि यो 100मा, तर के हो भन्दा ऱ्याङ्कमा परिएन भने, पास भएर पनि ऱ्याङ्कमा परिएन भने फेरि त्यसले पढ्न पाएन। त्यसकारण 600 सिट चाहिँ तपाईँहरूले ल क्याम्पसमा त्यहाँ देख्नुहुन्छ। अब फेरि 600 सिटमध्ये पनि यसो भनिन्छ कि 80% सिट जुन छ त्यो चाहिँ अब खुला ऱ्याङ्कमा आउने हो, बाँकी 200वटा सिट चाहिँ तपाईँहरूको कोटाबाट आउने हो। त्यसकारण कोटाबाट क्लेम गर्नका लागि तपाईँ कुन कोटामा तपाईँ क्लेम गर्ने त्यो अनुसारको चाहिँ आफ्नो सिफारिस पनि लिएर तपाईँले चाहिँ फारम भर्ने बेलामा त्यो पनि सबमिट गर्नुभयो भने त्यसले पनि तपाईँहरूलाई एउटा चाहिँ कोटाको सिट पनि त्यसले दिन सक्छ। त्यसकारण तपाईँहरूले मोटामोटी खुलामा निकाल्नुपर्ने भनेको 400 भित्र निकाल्नुपर्ने चाहिँ यहाँ देखिन्छ। त्यसकारण 600वटा सिट ल क्याम्पसमा छ। तपाईँहरूले यदि ल क्याम्पस तपाईँहरूको टार्गेट हो भने, त्यस पछाडि पृथ्वीनारायण क्याम्पस पोखरा यदि तपाईँहरूको टार्गेट हो भने त्यहाँ चाहिँ 300वटा सिट चाहिँ त्यहाँ तोकिएको छ। बाँकी अरू सबै कलेजमा नेपाल ल क्याम्पस जो काठमाडौँमा छ त्यसको चाहिँ त्यसमा पढ्ने सङ्ख्या चाहिँ 600 तोकिएको छ। त्यसबाहेक टियु फ्याकल्टी अफ लका अन्य जति पनि चाहिँ सम्बन्धन प्राप्त कलेजहरू छन् त्यो सम्बन्धन प्राप्त कलेजहरूमा र आङ्गिक क्याम्पसहरूमा तपाईँले हेर्नुभयो भने मूलत सम्बन्धन प्राप्त र आङ्गिक क्याम्पसहरू छन्। आङ्गिक क्याम्पसमा अन्य यो भ्यालीभित्रको आङ्गिक क्याम्पस जुन नेपाल ल क्याम्पस छ त्यहाँ चाहिँ 600वटा सिट भए। यो भ्यालीभन्दा बाहिरका जुन आङ्गिक क्याम्पसहरू छन् टियुका फ्याकल्टी अफ ल पढाउने अन्तर्गतका, यो चाहिँ मूलत पोखरा, धरान, नेपालगञ्ज, राजविराज, बुटवल र वीरगञ्ज मूलत यी 6वटा यस कलेजहरू छन्। बाँकी अरू यो भ्यालीभन्दा बाहिरका बाँकी अरू 6वटा कलेजहरू छन्। भ्याली बाहिरका 6वटा कलेजहरूमध्ये पोखरामा 300वटा सिट छन्, धरानमा चाहिँ 300वटा सिट छन्, त्यसै गरी नेपालगञ्जमा पनि 300वटा सिट छन्, राजविराजमा पनि 300वटा सिट छन् र बुटवल बहुमुखी क्याम्पसमा 300वटा सिट छन्। यी सबै आङ्गिक क्याम्पसहरू भए। तर एउटा सम्बन्धन प्राप्त कलेज पनि छ टियुको, त्यो हरिखेतान हो वीरगञ्जको, जहाँ चाहिँ सिट सङ्ख्या चाहिँ फेरि 200 मात्रै छ। अन्यमा चाहिँ 300 छ, त्यहाँ चाहिँ 200 मात्रै छ। र यो सिट सङ्ख्यामा पनि ओपन अथवा खुल्ला कति हुन् भन्दाखेरि 80% विद्यार्थी खुल्लामा जाने हुन् होइन, बाँकी 20% भनेको यो सम्बन्धित सिटको 20% भनेको कोटामा उनीहरूको कोटामा कम्पिट उनीहरूले गर्छन् भन्ने कुरा हो। त्यसकारण तपाईँहरूले खुल्लामा जाँदाखेरि चाहिँ कम्तीमा यो ऱ्याङ्कभित्र आफू पर्छु भन्ने हिसाबले चाहिँ तपाईँहरूले तयारी गर्नु पर्यो। भ्यालीभित्रको कलेजहरूमा मूलत ल क्याम्पस जुन छ त्यसमा चाहिँ 4000को हाराहारीमा परीक्षा दिनेहरूको सङ्ख्या रहने भए तापनि भ्याली बाहिरका जति कलेजहरू छन् त्यसमा चाहिँ मूलत 500देखि 800सम्मका अथवा चाहिँ 1000सम्म पनि पुग्न सक्छन् कहीँ। त्यसकारण चाहिँ 500देखि 1000सम्मको सङ्ख्यामा यो बाँकी अन्य यो जहाँ जहाँ 300वटा सिट छ त्यहाँ चाहिँ ती कलेजहरूमा चाहिँ त्यति सिटको व्यवस्था गरिएको छ। 300वटा सिटको व्यवस्था गर्दाखेरि चाहिँ फर्म भर्दाखेरि लगभग 500देखि 1000को सङ्ख्यामा पर्ने सम्भावना रहन्छ भने केही कलेजमा चाहिँ 400-500सम्म मात्रै पनि फर्म पुग्न सक्छ, त्यो चाहिँ अब जस्तो वीरगञ्जमा अथवा चाहिँ अन्य केही कलेजहरूमा। त्यसकारण मोटामोटी हेर्नुभयो भने तयारी नगरिकन म एलएलबीमा सिधै भर्ना गरेर पढ्छु नि त भन्दाखेरि चाहिँ त्यो सुविधा तपाईँहरूलाई चाहिँ छैन। त्यसकारण तपाईँहरूले चाहिँ कम्तीमा केही तयारी गरेर तपाईँ जानुभयो भने चाहिँ मलाई लाग्छ यसको तयारी तपाईँहरूको उत्कृष्ट बन्छ अथवा तपाईँहरूको चाहिँ नाम निक्लिने सम्भावना एकदम बढिरहन्छ यदि तपाईँ तयारी गरेर जानुभयो भने। कलेजको हकमा यति हो। अब त्यसो भए तपाईँहरूले यदि यी कलेजहरूमा आफ्नो नाम सेक्योर गर्न चाहनुभयो भने मूलत तपाईँहरूले चाहिँ सिलेबसलाई अलिकति ख्याल गरेर हेर्नुभयो भने यो सिलेबसलाई तपाईँले चेन्ज गर्नुपर्नेछ र यहीँबाट मैले तयारी गर्नुपर्नेछ भन्ने मानसिकता राख्नुभयो भने बल्ल तपाईँहरूको चाहिँ तयारी उत्कृष्ट हुन्छ। अब म तपाईँहरूलाई केही सिलेबस ब्रेकडाउन गरौँ। मूलत सुरुमा तपाईँहरूलाई तोकिएका तिनवटा विषय मात्र छन् भनेर मैले भने। एउटा तपाईँहरूलाई संविधान तोकिएको छ नेपालको, अर्को विधिशास्त्र तोकिएको छ र अर्को चाहिँ चारवटा संहिताहरू तोकिएका छन्। सबैभन्दा बढी अङ्कभार विधिशास्त्रको छ, जहाँ चाहिँ 50वटा प्रश्नहरू विधिशास्त्रबाट राखिएका छन्। नेपालको संविधान अथवा संवैधानिक कानुनबाट तपाईँले मूलभूत रूपमा त्यहाँ 30वटा प्रश्नहरू राखिएका छन् र बाँकी संहिताहरूबाट 20वटा प्रश्नहरू राखिएका छन्। भने पछाडि अब विधिशास्त्रबाट प्रश्नहरू सोध्न त सोध्छ, त्यसो भए त्यसको ब्रेकडाउन सिलेबस के हो अथवा त्यो प्रश्नहरू चाहिँ कुन कुन विषयहरूबाट चाहिँ पर्दछन् अथवा हामीले तयारी गर्दाखेरि कसरी गर्ने, विधिशास्त्रभित्र के के विषयहरूको हामी तयारी गर्छौँ भन्ने तपाईँहरूको चासो हुनसक्छ। विधिशास्त्रभित्र तयारी गर्दाखेरि चाहिँ हामीले मूलत विधिशास्त्रको परिचयको विषयलाई हामीले एउटा हाम्रो अध्ययनको विषय बनाउँछौँ र परिचयको विषयबाट तपाईँहरूलाई धेरै प्रश्न पनि सोध्ने गरेको छ। विधिशास्त्रको सामान्यतया ज्ञान जुन भन्छौँ हामी त्यसलाई, विधिशास्त्रको ज्ञान अन्तर्गत विधिशास्त्र बारेमा कसैले आफ्नो कुनै ओपिनियन अथवा कुनै दर्शन अथवा कुनै दृष्टिकोण उनीहरूले प्रस्तुत गरेका छन् कुनै विद्वानहरूले भने मूलतः यी विद्वानहरूका चाहिँ परिभाषा, विद्वानहरूका दृष्टिकोण मूलतः कानुनलाई लिएर कानुन के हो भन्ने विषयमा विभिन्न विधिशास्त्रीहरूका चाहिँ विभिन्न आफ्ना दृष्टिकोणहरू रहँदै आएका छन् यो हरेक समय कालखण्डमा। त्यसकारण यी विधिशास्त्रीहरूले खास कानुनलाई कसरी व्याख्या गरे अथवा कानुनलाई कसरी परिभाषा गरे, कानुनलाई कुन दृष्टिकोणले उनीहरूले चाहिँ तिनको चाहिँ अर्थ निकाले भन्ने विषय मूलतः विधिशास्त्रको आधारभूत विषय हो। अथवा कानुनकै अध्ययनलाई नै विभिन्न विधिशास्त्रीहरूले कसरी त्यो अध्ययन गरे अथवा विभिन्न विधिशास्त्रीहरूको अवधारणा के छ कानुन के हो भन्ने विषयमा सामान्यतया विधिशास्त्रको एउटा सारभूत ज्ञान नै त्यही हो। त्यसकारण चाहिँ तपाईँहरूले यो जुन परिचयात्मक कुराहरू छन् विधिशास्त्र के हो भन्ने विषय, जहाँ विधिशास्त्र यो हो भनेर चाहिँ विभिन्न दृष्टिकोणबाट, विभिन्न सिद्धान्तबाट विभिन्न विधिशास्त्रीहरूले आफ्नो अवधारणा पेश गरेका छन्। मूलतः यी विधिशास्त्रीहरूको अवधारणा चाहिँ हामीलाई विधिशास्त्रमा मूलभूत एउटा विषयवस्तुको रूपमा चाहिँ यिनीहरूलाई हामीले ग्रहण गर्छौँ। त्यसकारण विधिशास्त्र भनेको चाहिँ कानुनको दर्शन हो। जुन कानुनको दर्शनका विषयमा चाहिँ हामीले विभिन्न विधिशास्त्रीहरूका जुन अवधारणा पढ्छौँ त्यसले चाहिँ विधिशास्त्रको समग्र ज्ञान हामीलाई दिन्छ। त्यसकारण यहाँबाट तपाईँहरूलाई चाहिँ प्रश्नहरू विधिशास्त्रको परिचय खण्ड र त्यस पछाडि विधिशास्त्रका सम्प्रदाय खण्ड, एउटा हामीले मूलभूत रूपमा विधिशास्त्रभित्र पढ्नुपर्ने विषय भनेको विधिशास्त्रको आधारभूत ज्ञान के हो अथवा विधिशास्त्र भन्नाले के बुझ्ने भन्ने एउटा विधिशास्त्रकै परिचय भनेर हामीले एउटा तपाईँहरूले पढ्नुपर्ने जान्नुपर्ने विषय त्यो हुन्छ विधिशास्त्रको तपाईँले तयारी गर्दाखेरि अब्जेक्टिभका लागि। दोस्रो विषय भनेको चाहिँ विधिशास्त्रकै सम्प्रदायहरू छन्, जुन सम्प्रदायले विधिशास्त्र के हो भन्ने विषयमा चाहिँ आफ्नो फरक फरक दृष्टिकोण उनीहरूले पेश गरेका छन्। त्यसमध्ये हामीले मूलभूत रूपमा पढ्नुपर्ने चाहिँ छवटा मेजर सिद्धान्तहरू छन् अथवा दृष्टिकोणहरू छन् अथवा छवटा मेजर थट्सहरू छन् भनेर भन्दा भयो, छवटा चाहिँ मुख्य चाहिँ त्यहाँ चाहिँ सिद्धान्तहरू छन्। अब त्यस पछाडि चाहिँ पछिल्लो समय केही विकसित भएका नयाँ प्रवृत्तिहरू पनि छन्, केही जसलाई हामीले रिसेन्ट ट्रेन्ड्सहरू भनेर भन्छौँ, विधिशास्त्रमा देखिएका नयाँ प्रवृत्तिहरू, त्यो रिसेन्ट ट्रेन्ड्सहरूका विषयमा पनि हामीले अध्ययन गर्नुपर्नेछ। यसरी हेर्नुभयो भने मूलतः यी सातवटा सम्प्रदायहरूको रूपमा हामीले चाहिँ विधिशास्त्रलाई हेर्नुपर्नेछ। त्यस पछाडि केही कानुनका प्रकारहरू भनेर चाहिँ विधिशास्त्र अन्तर्गत हामीले आखिर कानुनकै प्रश्नको खोजी हो विधिशास्त्र भनेको, कानुन के हो भन्ने सन्दर्भमै विभिन्न दृष्टिकोणहरू यहाँ अस्तित्वमा आएका हुन्। त्यसकारण चाहिँ त्यो अन्तर्गत कानुन के हो भन्ने विषयमा चाहिँ मूलतः कानुनका केही प्रकारहरूका विषयमा पनि हामीले यहाँ चर्चा गर्छौँ। विधिशास्त्रमा कानुन कति प्रकारका हुन्छन् त, कानुन के का आधारमा प्रकारमा यसलाई चाहिँ वर्गीकरण गरिएको हुन्छ र कुन प्रकारले कुन कानुनलाई चाहिँ इङ्गित गर्छ भन्ने कुरा चाहिँ हामीले सामान्यतया कानुनलाई चाहिँ वर्गीकरण गर्ने गरेका छौँ विधिशास्त्र पढ्ने बेलामा। त्यो कानुनको वर्गीकरण अन्तर्गत तपाईँहरूले चाहिँ विभिन्न कानुनको अवधारणाहरू चाहिँ तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। ती वर्गीकरणलाई चाहिँ हामीले आधार मानेर चाहिँ तपाईँहरूलाई प्रश्नहरू त्यहाँबाट पनि सोधिन्छन्, अब्जेक्टिभ प्रश्नहरू। त्यस पछाडि तपाईँहरूले मूलतः कानुनका स्रोतहरू भन्ने अर्को विषय छ यो विधिशास्त्रभित्र। कानुन केबाट चाहिँ यसको उत्पत्ति हुन्छ अथवा कानुनको फन्डामेन्टल यसको चाहिँ इभल्भिङ पोइन्ट के हो त, अथवा कानुन आज जति पनि बनेका छन्, चाहे यो देशमा संविधान बनेको छ, चाहे ऐन बनेका छन्, चाहे यहाँ यो देशमा नजिरहरू प्रतिपादन भएका छन् यो देशका अदालतबाट, यी सबैले कानुनको रूपलाई सम्प्रेषण गरेका छन् अथवा कानुनको रूपलाई चाहिँ देखाएका छन् भन्ने कुरा हो। मूलतः यी कानुनका जति पनि रूपहरू छन्, यो कानुनको जुन एरिया छ त्यहाँ जुन जुन कानुनहरू अस्तित्वमा छन्, यी कानुनहरूको खास उद्गम स्थल कहाँ हो त, अथवा यिनीहरूको अस्तित्व के का आधारमा भएको हो, अथवा यिनीहरूको उद्गम स्थल अथवा पोइन्ट अफ ओरिजिन अथवा इभल्भिङ पोइन्ट अथवा त्यसको चाहिँ स्रोत भनौँ, जसरी हामीले चाहिँ मुहान भन्छौँ पानीको स्रोतको रूपमा, पानीको कुनै नदी नालाहरू कुन स्रोतबाट इभल्भ भयो भनेर हाम्रो सामान्य जुन एउटा ज्ञानको अवधारणा छ, मूलतः त्यसरी नै अहिले अस्तित्वमा रहेका चाहे ऐन भनौँ, चाहे चाहिँ नजिरहरू भनौँ अथवा चाहिँ संविधान भनौँ, यिनको आधारभूत चाहिँ स्रोत के हो त अथवा यिनको उत्पत्ति कहाँबाट हुन्छ भन्ने विषय चाहिँ हाम्रा लागि विधिशास्त्रमा अर्को महत्त्वपूर्ण विषय हो। त्यसकारण चाहिँ हामीले त्यो हिसाबले पनि हामीले विधिशास्त्र अन्तर्गत यो कानुनका स्रोतका विषयमा हामीले छलफल गर्छौँ। त्यस पछाडि कानुनी व्यक्तित्व भन्ने अर्को विषय छ। कानुनी व्यक्तित्व मूलतः यो पछिल्लो समय जब अधिकार र कर्तव्यको विषय कानुनमा सशक्त रूपमा आउन थाल्यो, पछिल्लो समय अधिकार र कर्तव्यको विषय चाहिँ सशक्त रूपमा आइसके पछाडि त्यो अधिकार कसले प्रयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ कानुनमा लामो समयसम्म विवाद हुन थाल्यो। अधिकार कसका लागि हुन्, हामीले संविधानमा उल्लेख भएका, कानुनमा उल्लेख भएका अधिकार, ऐनमा उल्लेख भएका अधिकारहरू के यी अधिकार चाहिँ प्रत्येक मानव जातिका लागि हुन् या मानव जातिभन्दा अन्य जाति, पशु जाति हुन सक्छन् अथवा अन्य जातिका लागि पनि हामीले ती अधिकारहरू सुम्पेका हौँ, अथवा त्यो बाहेक हामीले केही त्यहाँ जैविक रूपमा नजन्मिएका यदि कुनै तत्त्वहरू छन् भने जैविक रूपमा उनीहरूको जन्म भएको होइन, तर कानुनी रूपमा चाहिँ उनीहरूको जन्म भएका केही त्यस्ता केही त्यस्ता चाहिँ इन्टिटीहरू अथवा केही तत्त्वहरू छन् भने उनीहरूलाई पनि हामीले व्यक्तिको रूपमा ग्रहण गर्ने कि नगर्ने भन्ने सवालमा चाहिँ पछिल्लो समय यो अधिकार र कर्तव्यको दृष्टिकोणबाट हेर्ने हो भने यो अधिकार र कर्तव्य खास कसलाई हामीले चाहिँ समर्पण गरेका हुन्छौँ भन्ने सवालमा चाहिँ यो व्यक्तिको अवधारणा त्यसरी सुरु भएको छ। त्यही भएर व्यक्ति भनेका मूलतः दुईटा खालका हुन्छन्। एउटा चाहिँ प्राकृतिक व्यक्ति हुन्छ जसको जन्म चाहिँ जैविक रूपमा बायोलोजिकल उसको चाहिँ बर्थ भएको हुन्छ। अर्को चाहिँ बायोलोजिकल बर्थ हुनु पर्दैन तर कानुनले सिर्जना गरेर पनि कुनै व्यक्तित्वको अस्तित्व रहन सक्छ भन्ने सवालमा चाहिँ यो चाहिँ लिगल पर्सनालिटी अथवा चाहिँ कर्पोरेट पर्सनालिटीको यो चाहिँ अवधारणा सुरु भएको छ, कानुनी व्यक्तिको अवधारणा सुरु भएको छ। त्यसकारण यिनीहरूलाई चाहिँ हामीले यदि पछिल्लो समयका हामीले विधिशास्त्रका विभिन्न दृष्टिकोणहरूलाई हामीले आधार मानेर हेऱ्यौँ भने चाहिँ यो व्यक्तित्वको अवधारणा चाहिँ फरक फरक ढङ्गले हामीले चाहिँ कानुनमा पेश गरिएको छ। पछिल्लो समय तपाईँहरूले नेपालको देवानी संहिता पनि हेर्नुभयो भने त्यहाँ चाहिँ प्राकृतिक व्यक्ति र त्यहाँ चाहिँ कानुनी व्यक्ति भनेर भिन्दा भिन्दै उनीहरूको चाहिँ व्यवस्थापन गरिएको छ। त्यसकारण यो कुरालाई तपाईँले आधार मान्नुभयो भने मूलतः व्यक्तित्वको अवधारणा पनि विधिशास्त्रमा एउटा महत्त्वपूर्ण अवधारणा हो। तपाईँहरूलाई त्यहाँबाट पनि अब्जेक्टिभ क्वेसन चाहिँ सोध्ने गरेको छ। त्यही भएर हामीले त्यसलाई पनि छलफलको विषय बनाउँछौँ। त्यस पछाडि अधिकार र कर्तव्यको विषय पनि यो विधिशास्त्रमा सैद्धान्तिक तवरले चाहिँ केलाई अधिकार मान्ने र केलाई कर्तव्य मान्ने भन्ने कुरा चाहिँ सामान्यतया यो विधिशास्त्रको एउटा मेजर कन्सेप्ट हो यो पनि। त्यसकारण तपाईँलाई यहाँबाट पनि केही प्रश्नहरू अब्जेक्टिभ प्रश्नहरू यहाँबाट पनि सोधिएका छन्। र त्यस पछाडि सम्पत्ति, भोग र स्वामित्व, विधिशास्त्रमा सम्पत्ति केलाई मान्ने, केलाई सम्पत्ति नमान्ने, सम्पत्तिका विभिन्न प्रकारहरू के हुन्, अनि त्यस पछाडि भोग भनेको के हो र स्वामित्व भनेको के हो, र भोग र स्वामित्व बिचमा के भिन्नता छ अथवा भोग र स्वामित्वका विभिन्न प्रकारहरू के छन्, उनीहरूको प्रारूप कस्तो छ भन्ने सवालमा चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ प्रश्न सोध्न सक्छ अब्जेक्टिभ क्वेसनहरू। त्यस कारण त्यो पनि हाम्रो लागि छलफलको क्वेसन बनेको छ विषय। र अन्त्यमा आएर न्यायको अवधारणा पनि अथवा जस्टिस, न्याय भने के हो, न्यायका विभिन्न रूपहरू हुन सक्छन्, विभिन्न त्यसका वर्गीकरणहरू हुन सक्छन्, अनि ती विषयमा तपाईँहरूलाई चाहिँ प्रश्न सोध्न सक्छ, विभिन्न वर्गीकरणलाई आधार मानेर न्यायबाट पनि प्रश्न सोध्न सक्छ भनेर यसरी चाहिँ विधिशास्त्रलाई हामीले ब्रेकडाउन गरेका छौँ। यो विभिन्न 8वटा चाहिँ सब च्याप्टरहरूमा चाहिँ विधिशास्त्रलाई हामीले ब्रेकडाउन गरेका छौँ। यी कुरालाई तपाईँले आधार मानेर तयारी गर्नुभयो भने बल्ल तपाईँहरूको चाहिँ 50 नम्बरको कोर्स अफ कन्टेन्ट मूलतः विधिशास्त्रको कम्प्लिट हुन्छ। प्रश्नहरू कसरी सोध्छ अहिले एकछिनमा हेरौँला। हामीले पुरानो प्रश्न, यसभन्दा अगाडि सोधिएको प्रश्नपत्र नै म तपाईँहरूलाई यहाँ अहिले छलफल गराउँछु। त्यो भइसके पछाडि विधिशास्त्रबाट कसरी सोध्छ भनेर चाहिँ म त्यस पछाडि कुन कुन प्रश्न विधिशास्त्रबाट सोधिए, कुन कुन प्रश्न संविधान कानुनबाट सोधिए र कुन कुन प्रश्न संहिताहरूबाट सोधिए म तपाईँहरूलाई एक एक गरेर म त्यहाँ देखाउँला। अब सामान्यतया यी कुराहरू तपाईँले विधिशास्त्रको लागि तयारी गर्नु पर्यो। दोस्रो भाग भनेको हाम्रो लागि तोकिएको संवैधानिक कानुनको भाग हो। संवैधानिक कानुनभित्र हामीले पढ्नुपर्ने दुई चारवटा कुरा छन्। एउटा यसको सैद्धान्तिक पाटो, अर्को संविधानका मूलभूत विशेषताहरू र संविधानका मूलभूत प्रावधानहरू हामीले जान्नुपर्ने यति हो। संविधानमा एउटा संविधानको सैद्धान्तिक पाटो, त्यसमा सैद्धान्तिक पाटोमा के पढ्ने भन्ने कुरा चाहिँ सामान्यतया संविधान भनेको के हो र संवैधानिक कानुनको परिचयको कुराहरूलाई लिएर तपाईँहरूलाई कहिलेकाहीँ अब्जेक्टिभ सोधिन सक्छ। विभिन्न विद्वानहरूले संविधानलाई कसरी परिभाषा गरेका छन् भन्ने कुरा तपाईँले सोधिन सक्छ, अथवा विश्वको पहिलो संविधान कुन हो, अथवा चाहिँ विश्वको सबैभन्दा लामो संविधान, सबैभन्दा छोटो संविधान, अथवा यस्ता कुराहरूलाई तपाईँले संवैधानिक एउटा चाहिँ परिचयात्मक कुराहरूलाई तपाईँले आधार मानेर सोधिन सक्छ। दोस्रो चाहिँ संविधानका केही आधारभूत सिद्धान्तहरू छन्। प्रत्येक संविधान निर्माणको जग हुन्छ, अथवा बिना जग कुनै संविधान निर्माण भएको हुँदैन, बिना सिद्धान्त कुनै संविधान निर्माण भएको हुँदैन। हरेक संविधानको निर्माण पछाडिको एउटा चाहिँ आधार हुन्छ, एउटा सिद्धान्त हुन्छ, त्यसको सैद्धान्तिक एउटा चाहिँ पृष्ठभूमि हुन्छ। त्यसकारण केही सैद्धान्तिक पृष्ठभूमिहरू छन् अथवा सैद्धान्तिक जग छ जसका आधारमा विश्वका अधिकांश संविधानहरू निर्माण भएका छन्। होला कुनै राज्यको चाहिँ पृष्ठभूमि फरक छ कुनै अर्को कुनै राज्यसँग भने उनीहरूको चाहिँ केही मानेमा चाहिँ उनीहरूका आफ्ना आइडेन्टिकल उनीहरूको फिचर्सहरू पनि होलान् अथवा उनीहरूका चाहिँ मूलभूत विशेषता पनि होलान्, उनीहरूका आफ्नै विशेषता पनि होलान्। तर त्यसो भन्दै गर्दाखेरि हरेक संविधानका आफ्नै सिद्धान्तहरू हुन्छन् भन्ने होइन। इन जेनरल सामान्यतया विश्वमा जति पनि अस्तित्वमा रहेका राज्यहरू छन्, यिनीहरूका जति पनि संविधानहरू छन्, यिनीहरूको चाहिँ एउटा साझा यिनीहरूको सिद्धान्त हुन्छ। त्यो साझा सैद्धान्तिक जगमा चाहिँ संविधानको निर्माण भएको हुन्छ प्रत्येक राज्यको। ती राज्यहरूका संविधान चाहिँ के के सिद्धान्तमा आधारित छन् भन्ने कुरा चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ सोधिन सक्छ अब्जेक्टिभमा। त्यही भएर संवैधानिक सिद्धान्तको कुरालाई पनि हामीले केही हिसाबले हेर्छौँ। त्यस पछाडि नेपालमा संविधानको विकासक्रम कहिलेकाहीँ तपाईँलाई सोधिन सक्छ। नेपालले संवैधानिक विकासक्रमको यात्रा गरेको चाहिँ करिब 7 दशकभन्दा बढी समय चाहिँ भइसक्यो। किन भन्दाखेरि नेपालको पहिलो संविधान 2004 सालमा जारी भएको थियो भने 4 सालबाट तपाईँले अहिले 82 सालसम्म आउनुभयो भने नेपालले 7वटा संविधान जारी गरिसकेको छ र 7वटा संविधानमा चाहिँ कुन पृष्ठभूमिमा कुन संविधान जारी गर्यो, कुन संविधान कसको पालामा जारी भयो अथवा कसको नेतृत्वमा त्यो समिति बनेर संविधान निर्माण समिति बनेर त्यो संविधान जारी भएका हुन् अथवा कुन बेलाको संविधानले के विशेषताहरू के विशेष व्यवस्थाहरू गरेका थिए भन्ने कुरा चाहिँ सामान्यतया 4 सालदेखि लिएर अहिले 82 सालसम्म आइपुग्दा अथवा पछिल्लो संविधान 72 सालको संविधान भन्नुहोस्, 72 सालसम्मको संविधानमा आइपुग्दासम्म हामीले के कस्तो उतार चढाव पार गऱ्यौँ यो तपाईँहरूलाई कहिलेकाहीँ सोधिन सक्छन्। यहाँबाट केही प्रश्नहरू, अब्जेक्टिभ प्रश्नहरू यहाँबाट आइदिन सक्छन्। त्यही भएर एउटा अर्को जान्नुपर्ने विषय चाहिँ नेपालको संवैधानिक विकासक्रम पनि हो यो संवैधानिक कानुनभित्र। त्यस पछाडि तपाईँहरूले जान्नुपर्ने विषय भनेको चाहिँ नेपालको वर्तमान संविधानका मूलभूत विशेषताहरू अथवा चाहिँ मूलभूत प्रावधानहरू भनेर भनौँ। अहिले जुन तपाईँहरूसँग चाहिँ संविधान छ, तपाईँ हामीसँग जो 72 सालको संविधान छ, यो संविधानमा भएका मुख्य मुख्य प्रावधानहरू के छन्, यो संविधानमा भएका मौलिक हकका व्यवस्थाहरू के कस्ता छन्, अथवा यो संविधानमा भएका नागरिकता सम्बन्धी व्यवस्था के कस्ता छन्, यो संविधानमा भएका चाहिँ विभिन्न आयोगहरूका व्यवस्थाहरू के कस्ता छन्, होइन, 13वटा संवैधानिक आयोगहरू छन्, ती संवैधानिक आयोगहरूको संरचना, त्यहाँ भएका विभिन्न चाहिँ पदाधिकारीहरूको तिनीहरूको चाहिँ अब रिक्वायरमेन्ट्स अथवा तिनीहरूको चाहिँ एज एउटा 10 इयर भनौँ कति हुन्छ, होइन, समयावधि कति हुने, अथवा तिनीहरूको चाहिँ रिटायरमेन्ट एज कतिमा हुने, होइन, कसले नियुक्त गर्ने, कसले सिफारिस गर्ने, अनि हाम्रा चाहिँ विभिन्न व्यवस्थापिकाका भएका व्यवस्थाहरू अथवा व्यवस्थापिका अन्तर्गतका व्यवस्थाहरू के कस्ता छन्, होइन, त्यसै गरी कार्यपालिकाका व्यवस्थाहरू के कस्ता छन्, अनि न्यायपालिकाका व्यवस्थाहरू के कस्ता छन्, कति तहका अदालतहरू छन्, कुन कुन मुद्दाहरू कुन तहका अदालतहरूले हेरिरहेका छन्, कुन कुन प्रकारका रिटहरू कुन अदालतहरूले हेरिरहेका छन्, कुन न्यायालयमा अथवा कुन चाहिँ अदालतमा कति न्यायाधीशहरू छन्, न्यायाधीशहरूको आधारभूत चाहिँ त्यो रिक्वायरमेन्ट्स के के हुन्छ, यी यावत कुराहरू सामान्यतया यी तपाईँहरूलाई चाहिँ यहाँभित्र यो संविधानभित्र सोध्न सक्छ। त्यसकारण करिब 30वटा प्रश्नहरू चाहिँ यो संविधानबाट सोधिने हो। त्यसकारण चाहिँ हामीले यो नेपालको संविधान चाहिँ मूलभूत एउटा चाहिँ दस्तावेज मान्छौँ सामान्यतया तपाईँहरूको यो इन्ट्रान्स प्रिपरेसनको लागि। त्यही भएर संवैधानिक कानुनबाट करिब करिब 25वटा प्रश्नहरू चाहिँ नेपालको संविधानबाटै सोध्ने, अनि बाँकी 5वटा प्रश्नहरू चाहिँ केही सैद्धान्तिक यसका ब्याकग्राउन्डबाट अनि केही चाहिँ यसको ऐतिहासिक पृष्ठभूमिबाट यी यावत विषयलाई चाहिँ समावेश गरेर 30वटा प्रश्नहरू तपाईँले सोध्ने चाहिँ यहाँबाट गरिन्छ। त्यस पछाडि हामीसँग चाहिँ संहिताको अस्तित्व छ। त्यसकारण संहिताहरू फेरि प्रश्नहरू कम तर पढ्नुपर्ने कन्टेन्टहरू बढी। यो संहिताहरू जुन तपाईँहरू देख्नुहुन्छ, यो दुईवटा संहिताहरू, यो अपराध संहिता भयो, अपराध संहिता र फौजदारी कार्यविधि संहिता। हुन त यसमा चाहिँ तपाईँ सजाय निर्धारण ऐन पनि यसमा समावेश गरिएको छ, तर सजाय निर्धारण ऐन तपाईँहरूले पढ्नु पर्दैन। पछिल्लो ऐन तिनवटा कानुनहरू यहाँ राखिएका छन्, त्यो पछिल्लो सजाय निर्धारण ऐन पढ्नु पर्दैन। बाँकी अगाडि दुईवटा अपराध संहिता र फौजदारी कार्यविधि संहिता यहाँबाट पढ्नुपर्नेछ, होइन। त्यस पछाडि तपाईँले चाहिँ यो देवानी संहिता र देवानी कार्यविधि संहिता यहाँबाट पढ्नुपर्नेछ। तर यो दुइटैलाई जोडेर चाहिँ सामान्यतया प्रश्नहरू कति सोध्छ भनेर भन्नुभयो भने चाहिँ 20वटा मात्रै प्रश्न सोध्ने गरेको छ। कम्तीमा यो रातो किताब जहाँ चाहिँ अब अपराध संहिता र फौजदारी कार्यविधि संहिता छन्, 10वटा प्रश्न यहाँबाट, 10वटा प्रश्न देवानी संहिताबाट, तपाईँहरूलाई देवानी र देवानी कार्यविधि संहिताबाट यो तपाईँहरूलाई चाहिँ सोध्ने गरिएको छ। सामान्यतया 20 नम्बरका प्रश्नहरू चाहिँ यहाँबाट सोध्ने गरिन्छन्। त्यसकारण तपाईँले यहाँबाट प्रश्न सोद्धाखेरि चाहिँ मूलभूत रूपमा हाम्रा देवानी संहिताले गरेका व्यवस्थाहरू के कस्ता छन् अथवा देवानी कार्यविधि संहिताले गरेका व्यवस्थाहरू के कस्ता छन्, त्यसपछि हाम्रो अपराध संहिताले गरेका व्यवस्थाहरू के के छन्, होइन, त्यो विभिन्न प्रकारका कसुरहरू छन्, ती कसुरहरू चाहिँ सामान्यतया कुन कसुर गर्दाखेरि कति सजाय हुन्छ, अथवा हाम्रा सजायका प्रकारहरू के के छन्, अथवा हाम्रा चाहिँ यो फौजदारी न्यायका सामान्य सिद्धान्तहरू के कस्ता छन्, होइन, अथवा चाहिँ सामान्यतया चाहिँ गम्भीर कसुर कसलाई भन्ने अथवा चाहिँ हामीले जघन्य कसुर कसलाई भन्ने, यस्ता खालका कुराहरू, होइन, कसुर घटाउने अवस्थाहरू, कसुर बढाउने अवस्थाहरू, यी यावत कुराहरू चाहिँ हामीले सामान्यतया फौजदारी कानुनबाट हेर्छौँ भने यताबाट देवानी कानुनमा तपाईँले हेर्नुभयो भने सामान्यतया यो सम्बन्ध विच्छेदका चाहिँ आधारहरू के के हुने, होइन, यो चाहिँ सामान्यतया सगोलको सम्पत्तिमा चाहिँ कसको हक लाग्ने, यी यावत कुराहरू, अथवा करारका सम्बन्धमा केही कानुनी व्यवस्थाहरू, सम्पत्ति सम्बन्धी केही कानुनका व्यवस्थाहरू हामीले सामान्यतया यी देवानी संहिताबाट हामी पढ्छौँ। मूलतः यी कुराहरूलाई तपाईँलाई आधार मानेर चाहिँ प्रश्नहरू सोध्ने यहाँभन्दा अगाडि गरिएको छ। त्यही भएर यसो हेर्नुभयो भने मूलतः हामीसँग चाहिँ भएका कन्टेन्टहरू चाहिँ यति नै हुन् हामीले हेर्नुपर्ने। त्यस कारण तपाईँले फेरि अनि तपाईँले एकदमै संक्षेपमा हेर्नुभयो भने हामीले फेरि ती कुराहरूलाई संक्षेपीकरण गर्दाखेरि यसभन्दा अगाडि मैले तपाईँहरूलाई देखाएको जुन सिलेबसको कन्टेन्ट छ त्यो सिलेबसको कन्टेन्टलाई तपाईँले फेरि एकचोटि हेर्नुहोस्। विधिशास्त्र जहाँबाट तपाईँहरूलाई चाहिँ प्रश्नहरू सोद्धाखेरि चाहिँ कतिवटा सोध्छन् भन्दाखेरि चाहिँ यहाँ 50वटा प्रश्नहरू विधिशास्त्रबाट सोधिने गरिएको छ, अब्जेक्टिभ क्वेसनहरू। त्यस पछाडि दोस्रो संवैधानिक कानुनबाट कति सोध्ने भन्ने सवालमा चाहिँ संवैधानिक कानुनबाट तपाईँहरूलाई चाहिँ 30वटा प्रश्नहरू यहाँ सोध्ने गरिएको छ र त्यस पछाडि संहिताहरूबाट चाहिँ 20वटा प्रश्नहरू सोध्ने गरेर तपाईँहरूको टोटल चाहिँ 100 नम्बरको तपाईँहरूको चाहिँ परीक्षा हुन्छ। यो 100 नम्बरको तयारीका लागि चाहिँ एलेक्स नेपालले करिब चाहिँ अब आजबाट यो क्लासहरू प्रारम्भ गरेर तपाईँहरूको यो फर्म मलाई लाग्छ यो हप्ता यो महिनाको अन्तिममा खोल्छ र हरेक वर्षको ट्रेन्ड त्यही पनि रहेको छ। चैतको अन्तिम मसान्तसम्म फर्म खुल्छ र फारम खुलिसके पछाडि तपाईँहरूसँग चाहिँ मोटामोटी एक घन्टा के अरे एक महिनाको समय चाहिँ तपाईँलाई फारम भर्ने र परीक्षामा समावेश हुने यो समयावधि हुन्छ। त्यसकारण हामीले करिब 1.5 देखि 2 महिनाको हाम्रो एलएलबी इन्ट्रान्सको क्लास हामीले तपाईँहरूलाई सञ्चालन गराउनेछौँ। अब यति कुराहरू भनिसके पछाडि त्यसो भए हामीलाई खास प्रश्न सोधिन्छ के त? त्यसो भए विषयवस्तु मैले तपाईँहरूलाई भनिसकेँ। अब विषयवस्तु मैले भनिसके पछाडि प्रश्नहरू सोधिन्छन् के भन्ने सवालमा चाहिँ अब त्यसो भए यसभन्दा अगाडि सोधिएको प्रश्नपत्रलाई हामीले आधार मान्ने भने लगभग तपाईँहरूलाई चाहिँ माइन्ड मेकअप हुन्छ कि ए प्रश्नहरू त यसरी पो सोधिँदा रहेछन् त, यसरी पो तयारी गर्नुपर्ने रहेछ त भन्ने चाहिँ एउटा तपाईँहरूको मोटामोटी तपाईँहरूको चाहिँ माइन्ड मेकअप हुन्छ। त्यही भएर आजको यो मूल क्लासको उद्देश्य भनेकै तपाईँहरूलाई चाहिँ खास के छ त यहाँ यो एलएलबी इन्ट्रान्समा खास पढ्नुपर्ने के हो, तयारी गर्नुपर्ने कुरा के हो र त्यस पछाडि प्रश्नहरू कसरी तयारी गर्नुपर्छ भन्ने कुरा चाहिँ मूलभूत रूपमा रहन्छ। त्यस कारण तपाईँहरूले चाहिँ अब प्रश्नहरू कसरी सोध्छ भनेर तपाईँले हेर्नुभयो भने यो गएको सालको क्वेसन पेपर मैले तपाईँहरूलाई चाहिँ स्क्रिनमा देखाएको छु। यो क्वेसन पेपरलाई तपाईँले आधार मान्नुभयो भने लगभग लगभग तपाईँहरूको चाहिँ यो तयारी चाहिँ यही ढङ्गले जानुपर्छ भन्ने कुरा हो। त्यसो भए यसभन्दा अगाडि सोधेका प्रश्नहरूमा चाहिँ अब म तपाईँहरूलाई सरस्वती प्रश्नहरू देखाउँछु, मैले आन्सर भन्दिनँ, किन भन्दाखेरि आन्सर भन्ने तपाईँहरू आफैले नै हो, त्यो अहिले होइन, त्यो चाहिँ तपाईँहरूले हामीले यो क्लास गराइसके पछाडि तपाईँहरू सबै थोक जान्ने भइसके पछाडि त्यस पछाडि यस्ता प्रश्नपत्र त हामीले कति प्र्याक्टिस गराउँछौँ तपाईँहरूलाई जान्ने बनाउनका लागि। त्यस कारण तपाईँहरूले त्यो बेलामा चाहिँ यो प्रश्नपत्र आफैले सल्भ गर्न सकिहाल्नुहुन्छ। त्यही भएर मैले मोटामोटी तपाईँहरूलाई एउटा मापन मात्र गराउन खोज्दैछु, यो कोर्स कन्टेन्टको मापन हो यो। त्यस कारण तपाईँहरूले तयारी गर्नुपर्ने के छ भन्ने हिसाबले मात्र म तपाईँहरूलाई देखाउन खोजिरहेको छु। Which do not come under the provision अथवा प्रपोजिसन अफ सभरेनिटी भनेर सोधिएको थियो यसभन्दा अगाडि एउटा प्रश्न, पहिलो प्रश्न मसँग भएको सेटमा सम्प्रभुताको सूत्रभित्र कुन कुरा पर्दैन भनेर सोधिएको थियो। सम्प्रभुताको सूत्रभित्र नपर्ने कुरा कुन हो त भनेर सोधिएको थियो। यो प्रश्न विधिशास्त्रको र विधिशास्त्र अन्तर्गत तपाईँले सोध्नुभयो भने मूलत चाहिँ यो चाहिँ विभिन्न विद्वानहरूले सम्प्रभु के हो भन्ने हिसाबमा अथवा सभरेनिटी भनेको के हो, सम्प्रभुता अथवा सार्वभौम सत्ता भनेको के हो भन्ने सवालमा चाहिँ विभिन्न विधिशास्त्रीहरूको आफ्नो दृष्टिकोण छ। त्यहाँ जन अस्टिनको आफ्नै दृष्टिकोण छ, सालमनको आफ्नै दृष्टिकोण छ, केल्सनको आफ्नै दृष्टिकोण छ। अब यिनीहरूको दृष्टिकोणका हिसाबले हामीले इन जेनरल भन्ने हो भने यहाँ कुनै निश्चित एउटा विधिशास्त्रीको दृष्टिकोण सोधिएको होइन, तर इन जेनरल हामीले सम्प्रभुता अथवा सम्प्रभुताभित्र के राख्ने के नराख्ने भन्ने सवालमा चाहिँ सामान्यतया तपाईँलाई यसरी सोध्न सक्छ है। अनि अप्सन चाहिँ यसरी नेपाली र अङ्ग्रेजी तपाईँले दुवै दिन्छ, माथि एक नम्बर भनेर यसरी इङ्ग्लिसमा दिन्छ र अप्सन पनि इङ्ग्लिसमा राख्छ, एक नम्बर भनेर फेरि नेपाली दिन्छ अनि अप्सन पनि नेपालीमा राख्छ अनि बल्ल दुई नम्बर सुरु गर्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ अङ्ग्रेजी नेपाली दुवैमा तपाईँले यो चाहिँ यो पढ्न सक्नुहुन्छ। अब यो सम्प्रभुता सूत्रभित्र कुन पर्दैन, यहाँ अपरिहार्यता पर्छ कि पर्दैन, इन्डिभिजुअलिटी अथवा अविभाज्यता पर्छ कि पर्दैन, असीमितता पर्छ कि पर्दैन र इमोबिलिटी पर्छ कि पर्दैन भनेर सामान्यतया यसरी तपाईँलाई सोधिएको थियो। दोस्रो प्रश्न तपाईँलाई के सोधिएको थियो भन्दा Dean Roscoe Pound enumerated various interest which the law should seek to protect and classified in three broad categories, which one is irrelevant to that classification भनेर सोधिएको थियो। यो डिन रस्को पाउन्ड भन्ने एकजना विद्वान छन्, मूलतः कानुनका विद्वान हुन्। डिन रस्को पाउन्डका अनुसार कानुनले सरोकार र संरक्षण गर्नुपर्ने भन्ने विभिन्न स्वार्थहरूलाई तीन समूहमा वर्गीकरण गरेका छन्। उक्त वर्गीकरण सम्बन्धित कुन स्वार्थ पर्दैन, उनले गरेका जुन स्वार्थहरूको वर्गीकरण छ, रस्को पाउन्ड जसलाई चाहिँ हामीले आधुनिक अमेरिकी विधिशास्त्रका अथवा चाहिँ त्यो समाजशास्त्रीय विधिशास्त्रका चाहिँ पिता भनेर मान्छौँ। अब उनले जुन गरेको वर्गीकरण छ स्वार्थहरूको, त्यो स्वार्थहरूको वर्गीकरणमा चाहिँ कुन स्वार्थ चाहिँ अटाउँदैन उनले गरेको वर्गीकरणमा। उनले तीन प्रकारका स्वार्थहरूको वर्गीकरण गरेका छन्, त्यो तीन प्रकारका स्वार्थहरूमा चाहिँ कुन स्वार्थ पर्दैन भनेर तपाईँले सोधेको। त्यो चाहिँ हामीले पछि विधिशास्त्र पढ्ने बेलामा चाहिँ यो रस्को पाउन्डका अवधारणाहरू अथवा अन्य विधिशास्त्रीहरूको अवधारणाहरू चाहिँ हामीले इन डिटेल पढ्छौँ। त्यही भएर उनले चाहिँ त्यसमा चाहिँ अप्सनमा चाहिँ अब जस्तो निजी स्वार्थ होइन कि, सार्वजनिक स्वार्थ होइन कि, अथवा निहित स्वार्थ होइन कि, होइन, अथवा सामाजिक स्वार्थ पो होइन कि, त्यस कारण के होइन भनेर तपाईँले यसो छुट्याउनु पर्ने कुराहरू यहाँ सोधिएको थियो। त्यसै गरी origin of the concept of legal aid can be historically traced back to the, यो लिगल एड भन्ने अवधारणा खास कहिलेबाट सुरु भएको हो, कानुनी सहायताको अवधारणा कहिलेबाट सुरु भएको भन्ने चाहिँ यो सामान्यतः तपाईँहरूले प्रश्न सोधियो। त्यसै गरी कानुनको विषयमा कार्ल भोन सेभिग्नीले के भनेका थिए, कानुन के हो भन्ने प्रश्नको जवाफ दिने बेलामा कार्ल भोन सेभिग्नीको आफ्नो अवधारणा के थियो अथवा उनले चाहिँ के भनेका थिए, उनको आफ्नो स्टेटमेन्ट के छ कानुन के हो भन्ने सवालमा यो कार्ल भोन सेभिग्नी भन्ने विद्वान जुन छन्, यो चाहिँ विधिशास्त्र अन्तर्गत हामीले पढ्नुपर्ने विद्वान हुन् सेभिग्नी। त्यो सेभिग्नीको आफ्नो स्टेटमेन्ट के छ कानुन के हो भन्ने प्रश्नको जवाफ दिनका लागि चाहिँ उनले के भनेका छन् भन्ने प्रश्न योभन्दा अगाडि सोधिएको थियो। यसरी चाहिँ विधिशास्त्रबाट विभिन्न विद्वानहरूका चाहिँ अवधारणाहरू सोधिन्छन् है। मैले अघि तपाईँहरूलाई जुन भन्दै थिएँ विधिशास्त्रभित्र चाहिँ केही त्यस्ता विद्वानहरू छन् जो चाहिँ विश्वविख्यात रूपमा चाहिँ अथवा विश्वविख्यात छन्। उनीहरूले कानुनका क्षेत्रमा चाहिँ लामो समय अध्ययन अनुसन्धान गरेर उनीहरूले विभिन्न दृष्टिकोणहरू प्रतिपादन गरेका छन् अथवा विभिन्न उनीहरूले चाहिँ सिद्धान्तहरू प्रतिपादन गरेका छन्। ती सिद्धान्तहरूलाई चाहिँ हामीले थरोली वान बाई वान हामीले सबै कुराहरू पढ्नुपर्ने हुन्छ ताकि भोलि जस्तोसुकै प्रश्नहरू पनि सोधियो भने चाहिँ हामीले सजिलै त्यसको जवाब दिन सकौँ। त्यसकारण विधिशास्त्रीहरूका दृष्टिकोण, विधिशास्त्रीहरूका पुस्तक, विधिशास्त्रीहरूका सिद्धान्त होइन, यी यावत कुराहरू चाहिँ हामीले याद गर्नुपर्नेछ, विधिशास्त्रभित्र पढ्नुपर्नेछ, हामीले छलफल गर्नुपर्नेछ। त्यसकारण तपाईँहरूले चाहिँ यो मूलत यो 1.5 महिनाको समय जुन हामीहरूसँग चाहिँ यो एलएलबी इन्ट्रान्सका लागि भनेर तपाईँहरूले चाहिँ तय गर्नुभएको छ, यो 1.5 महिनाको समयमा लगभग लगभग तपाईँहरूले ती सबै कुराहरूको ज्ञान तपाईँले लिनुहुन्छ भनेर हामीले अपेक्षा गरेका छौँ।
त्यस पछाडि कानुनको विषयमा काल्भो एन्ड सेभिग्नीको कुरा आइहाल्यो। व्यक्ति भन्नाले कुनै त्यस्तो इकाइ हो जसलाई कानुनले अधिकार र कर्तव्य ग्रहण गर्न योग्य मान्छ भन्ने भनाइ कसको हो? यो मूलतः व्यक्ति, अघि मैले तपाईँलाई भन्दै थिएँ, यो विधिशास्त्रभित्र व्यक्तित्व भन्ने एउटा छुट्टै च्याप्टर हामीले पढ्नुपर्छ। त्यो व्यक्तित्वमा पनि व्यक्ति भनेको को हो अथवा व्यक्ति कसलाई भन्ने भन्ने सन्दर्भमा चाहिँ विभिन्न विधिशास्त्रहरूको आफ्ना दृष्टिकोण छन् अथवा उनीहरूको आफ्नो स्टेटमेन्ट छ, केलाई व्यक्ति मान्ने केलाई नमान्ने, उनीहरूको आफ्नो चाहिँ धारणा छ अथवा उनीहरूले परिभाषा चाहिँ उनीहरूले भिन्न भिन्नै ढङ्गले गरेका छन्। त्यसमा चाहिँ यो परिभाषा कुन विधिशास्त्रीको हो भनेर तपाईँलाई सोधेको हो। अब यसमा चाहिँ मूलतः मेटल्यान्डको हो कि विडे सान्तोसको हो कि अथवा ब्रिन्सको हो कि अथवा सालमनको भनेर तपाईँहरूलाई चाहिँ सोधिएको छ। अनि अर्को तपाईँलाई चाहिँ विधि यो व्यक्तित्वबाटै अर्को प्रश्न सोधिएको छ, यो bracket theory of corporate personality is applicable to, सङ्गठित व्यक्तित्वको कोष्ठको सिद्धान्तलाई लागू हुन्छ, कसलाई लागू हुन्छ भन्ने, यो प्राकृतिक व्यक्तिलाई लागू हुन्छ कि राज्यलाई लागू हुन्छ कि कम्पनीलाई लागू हुन्छ कि विदेशी नागरिकलाई लागू हुन्छ कि भनेर तपाईँहरूलाई चाहिँ यसरी व्यक्ति र व्यक्तित्वको अवधारणाबाट पनि सोध्ने गरेको छ। त्यसै गरी what is the natural theory of property based on भनेको नेचुरल थ्योरी अफ प्रपर्टी जुन छ, प्राकृतिक सिद्धान्त, यो सम्पत्ति सम्बन्धी जुन प्राकृतिक सिद्धान्त छ, हामीले यो विषय चाहिँ सम्पत्ति सम्बन्धी अवधारणा पढ्छौँ। मूलतः अघि मैले तपाईँहरूलाई भनेको थिएँ, तपाईँहरूले विधिशास्त्र अन्तर्गत पढ्नुपर्ने विभिन्न अवधारणाहरूमध्ये एउटा सम्पत्ति, पोजेसन होइन, भोग र अर्को चाहिँ स्वामित्व, ओनरसिप, यो तिनवटा कुराहरूबाट तपाईँहरूलाई प्रश्न सोध्न सक्छ। त्यसमध्ये पनि सम्पत्तिभित्रको जुन एउटा सिद्धान्त छ, प्राकृतिक सिद्धान्त भनेर भन्छौँ, सम्पत्तिको प्राकृतिक सिद्धान्त, त्यो प्राकृतिक सिद्धान्त चाहिँ केमा आधारित छ भनेर तपाईँलाई सोध्यो। अनि अर्को चाहिँ what are the elements required for possession, भोग गर्नका लागि चाहिँ आवश्यक पर्ने तत्त्वहरू के के हुन्? कुनै पनि सम्पत्तिमाथि यदि कुनै व्यक्तिले भोग गर्दैछ भने त्यसका लागि आवश्यक पर्ने तत्त्वहरू के के हुन् भन्ने चाहिँ एउटा तपाईँलाई त्यो सोध्यो। त्यसै गरी स्वामित्व भन्नाले कुनै वस्तुमाथिको पूर्ण अधीन हो भन्ने परिभाषा कसको हो, कहिलेकाहीँ चाहिँ यसरी परिभाषा पनि सोध्छ। त्यसै गरी यो हल्यान्डको के अरे हफेल्डको सिद्धान्त अनुसार कर्तव्यको विपरीत के हुन्छ, यो चाहिँ अधिकार र कर्तव्यबाट सोधिएको प्रश्न हो यो विधिशास्त्रबाटै। त्यसै गरी जिल्ला अदालतलाई तलका मध्ये कुन क्षेत्राधिकार हुँदैन भनेर अनि बल्ल प्रश्न चाहिँ यता संविधानतिर आयो है। अब नेपालको संविधानबाट सोध्यो, जिल्ला अदालतलाई तलका मध्ये कुन क्षेत्राधिकार दिएको हुन्छ भनेर, यो कसलाई कति अधिकार दिएको छ भन्ने कुरा चाहिँ हाम्रो संविधानले नै स्पष्ट गरेको छ। नेपालको संविधान तपाईँले पढ्नु भएको छ भने नेपालको संविधानको चाहिँ धारा 133 मा सर्वोच्च अदालतलाई के अधिकार छ, धारा 144 मा त्यहाँ चाहिँ उच्च अदालतलाई के अधिकार छ भनेर चाहिँ त्यहाँ दिएको छ र जिल्ला अदालतको पनि अधिकारको कुरा त्यहाँ समावेश गरिएको छ। त्यसकारण तपाईँहरूले चाहिँ यहाँ यी कुराहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी देवानी मुद्दामा प्रारम्भिक सुनवाईको उद्देश्य के हो? अब कहिलेकाहीँ यसरी प्रश्न सोध्छ, देवानी मुद्दा कहाँबाट सोध्यो त यो भन्दा यो संहिताबाट सोध्यो है। तपाईँलाई अघि मैले जुन देखाउँदै थिएँ यो संहिता जुन छ देवानी संहिता, यो देवानी संहितामा चाहिँ मूलतः देवानी कार्यविधि संहिताको विषय हो यो प्रारम्भिक सुनवाईको विषय। देवानी मुद्दामा प्रारम्भिक सुनवाईको मूल उद्देश्य के हो, किन प्रारम्भिक सुनवाई गरिन्छ? कुनै पनि मुद्दा देवानी मुद्दा अदालतमा दायर भयो भने त्यो अदालतमा दायर भएको देवानी मुद्दामा चाहिँ प्रारम्भिक सुनवाई गर्नुको पछाडिको चाहिँ सैद्धान्तिक अवधारणा के हो अथवा त्यसको पछाडिको सिद्धान्त के हो भनेर तपाईँहरूलाई सोध्यो। त्यस पछाडि अर्को प्रश्न जस्तो देवानी कार्यविधिमा इतलानामाको के प्रयोजनका लागि जारी गरिन्छ, इतलानामा खास हामीले किन जारी गर्छौँ? देवानी संहितामा जुन हामीले इतलानामा जारी गर्छौँ यो पक्षका नाममा इतलानामा, त्यो हामी किन जारी गर्छौँ, यसको प्रयोजन के हो, इतलानामा जारी गर्नु पछाडिको प्रयोजन के हो भनेर तपाईँहरूलाई त्यो सोध्यो। त्यसरी मुलुकी देवानी संहिता 2074 को दफा 40 मा भएको व्यवस्था अनुसार लगातार कति वर्षसम्म व्यक्ति बेपत्ता भएमा उसको मृत्यु भएको मानिन्छ? सामान्यतया यदि कुनै व्यक्ति बेपत्ता भयो भने हामीले कति वर्षसम्म सम्बन्धित व्यक्ति फेला परेन अथवा सम्बन्धित व्यक्ति चाहिँ घरमा सम्पर्कमा आएन घरका परिवारसँग भने कति वर्षसम्म निरन्तर बेपत्ता भयो भने चाहिँ अब चाहिँ त्यो व्यक्ति मर्यो है भनेर चाहिँ हामीले अनुमान गर्ने। त्यसका लागि चाहिँ हाम्रो देवानी संहिताले के प्रावधान गरेको छ, कति वर्षको प्रावधान गरेको छ भनेर तपाईँलाई सोध्यो। हेर्नुहोस् है, 10 वर्ष हो कि 12 वर्ष हो कि 15 वर्ष हो कि 17 वर्ष हो। अब यो अप्सन त तपाईँहरूलाई जे पनि भयो, अहिले तपाईँहरू चाहिँ प्रारम्भिक चरणमा हुनुहुन्छ तयारीमा, त्यही भएर म तपाईँहरूलाई चाहिँ खालि यो प्रश्नहरूको मापन मात्रै गराउँदैछु कि प्रश्नहरू कसरी सोधिँदै आएको छ। अनि त्यसका आधारमा चाहिँ हामीले विधिशास्त्र पनि त्यही ढङ्गले हामीले पढ्छौँ, नेपालको संविधान पनि त्यही ढङ्गले पढ्छौँ र यी संहिताहरूलाई पनि हामीले त्यही ढङ्गले पढ्छौँ। त्यसै गरी अर्को प्रश्न थियो, यो मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार घरसारको लिखत गर्दा कति रकमको कारोबार सम्बन्धित कार्यालयमा अनिवार्य रूपमा चाहिँ दर्ता गराउनुपर्छ? हामीले कति रकमसम्मको त्यो लिखत बनाइयो भने चाहिँ हामीले घरसारमा बनाउने लिखतहरूमा अनिवार्य रूपमा हामीले दर्ता गराउनु पर्ने लिखत चाहिँ लिखतको अमाउन्ट चाहिँ कति हो अथवा कति अमाउन्टको हामीले गरियो भने त्योभन्दा तलको गर्नु परेन, त्योभन्दा तलको चाहिँ हामीले गएर दर्ता गरिराख्नु परेन त्योभन्दा तलका लिखतलाई। त्यसकारण यतिसम्मको लिखत भयो भने चाहिँ हामीले दर्ता गराउनुपर्छ भन्ने सवालमा चाहिँ त्यो बेन्चमार्क कति छ, त्यो कति सेट गरिएको छ भन्ने चाहिँ हो। 25,000को हो कि 50,000को हो कि 50,000भन्दा माथि हो कि अथवा 25,000भन्दा माथि हो कि के हो, तपाईँहरूले यस्तो प्रश्न सोध्न सक्छ। त्यसरी मुलुकी देवानी कार्यविधि संहिता 2074 मा भएको व्यवस्था अनुसार तल्लो अदालतबाट भएको अन्तर्कालीन आदेश उप आदेश भएको मितिले पुनरावेदन सुन्ने अदालतमा कति दिनभित्र निवेदन दिन सकिने व्यवस्था छ अथवा पुनरावेदन गर्ने हदम्याद कति छ, सामान्यतया हामीलाई त्यो सोध्यो। त्यसै गरी मुलुकी देवानी कार्यविधि संहिता 2074 को कुन दफामा न्यायाधीशले मुद्दा फैसला हुनुअघि मुद्दाको पक्षसँग मुद्दाको कुनै विषयमा सोध्न वा कागज गराउन सक्ने व्यवस्था छ भनेर चाहिँ हामीले सामान्यतया त्यो प्रश्न सोध्यौँ। त्यस पछाडि मुलुकी देवानी कार्यविधि संहिता 2074 मा फिरारपत्र दायर गर्दा हकदया सम्बन्धी व्यवस्था तलका मध्ये कुन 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 दफासँग सम्बन्धित छ भनेर यसरी कहिलेकाहीँ दफा पनि सोध्छ। हेर्नुहोस्, यो दफा यो भित्रको तपाईँले यो प्रश्न यो भित्रको तपाईँहरूले चाहिँ तयारी गर्दै गर्दा पढ्दै गर्दा कुनै दफा पनि तपाईँलाई याद गर्नुपर्ने हुनसक्छ, अनि त्यो दफा पनि कहिलेकाहीँ सोधिन सक्छ। त्यही भएर यसरी कहिलेकाहीँ चाहिँ दफाहरू पनि सोध्छ भन्ने चाहिँ तपाईँले यसो ख्याल गर्न पर्यो। अब यी बाँकी प्रश्नहरू तपाईँले सरसर्ती हेर्नुहोस्, मैले धेरै सबै प्रश्नलाई डिटेलमा लगिनँ। मैले अंशहरू बीच अंशबन्डा कुन अवस्थामा गर्न सकिन्छ अथवा अंशबन्डा गर्ने आधार के हो भनेर तपाईँलाई सोध्यो। मूलत यो देवानी संहिताबाटै, यहाँ देवानी संहिताबाटै सोधिएको प्रश्न हो यो। त्यस पछाडि तलको मध्ये कुन चाहिँ प्राइभेट प्रोपर्टी निजी सम्पत्ति होइन, सम्पत्तिका विभिन्न यहाँ वर्गीकरण गरिएको छ, कसलाई हामीले निजी सम्पत्ति मान्ने, कसलाई हामीले सगुलको सम्पत्ति मान्ने भन्ने कुरा चाहिँ यहाँ वर्गीकरण गरिएको छ। त्यस कारण तपाईँलाई कुन सम्पत्ति चाहिँ निजी सम्पत्ति हो भनेर चाहिँ तपाईँले यो देवानी संहिताबाट दिनुपर्ने जवाफको प्रश्न सोध्यो। अनुनयात्मक नजिर भन्नाले त्यस्तो नजिर हो, कस्तो नजिर हो भन्दा persuasive precedent means which kind of precedent is regarded as persuasive and which kind of precedent is regarded as mandatory। सामान्यतया यो हाम्रो प्रेसिडेन्ट अथवा नजिर यो चाहिँ कानुनका स्रोत अन्तर्गत हामीले नजिर भन्ने विषयमा पढ्छौँ। यो विषय कसलाई हामीले पर्सुएसिभ प्रेसिडेन्ट मान्ने, कसलाई चाहिँ हामीले अनिवार्य अथवा चाहिँ बाध्यात्मक नजिर मान्ने भन्ने कुरा चाहिँ तपाईँहरूले त्यहाँ पढ्नुहुन्छ। त्यस कारण अनुनयात्मक नजिर अथवा चाहिँ पर्सुएसिभ, हामीले पर्सुएसिभ प्रेसिडेन्टको रूपमा कुनलाई लिन्छौँ, कुन प्रेसिडेन्टलाई लिन्छौँ भन्ने कुरा हो। त्यसै गरी शक्तिको उपस्थिति नभएको कानुनको प्रभावकारिता बन्द हुन्छ भन्ने विचार खास कसको हो भनेर भनेको। त्यस कारण शक्तिको उपस्थिति नै कानुनका लागि आधारभूत कुरा हो भन्ने कुरा चाहिँ खास कुन विधिशास्त्रीका विद्वानले बोलेका हुन् भनेर एउटा तपाईँलाई त्यो सोधेर हेर्नुहोस्। त्यसै गरी कसले कानुनको विश्लेषण धर्मको दृष्टिकोणबाट गरेको पाइन्छ, कानुन भनेको धर्म हो अथवा धार्मिक दृष्टिकोणबाट चाहिँ कानुनको व्याख्या चाहिँ खास कसले गरेको छ, धार्मिक दृष्टिकोणबाट धर्मलाई आधार मानेर, धर्मलाई केन्द्रबिन्दु मानेर कानुनको दृष्टिकोण गर्ने विद्वानहरू को हुन् अथवा कुन यो चाहिँ विधिशास्त्रको सम्प्रदायले कानुनलाई धर्मसँग चाहिँ आधार मानेर व्याख्या गरेको छ भन्ने कुरा चाहिँ तपाईँलाई सोधिएको थियो। त्यसरी विधिशास्त्रको निश्चयात्मक सम्प्रदायको विचारधारालाई निम्नलिखित धारणामध्ये कुन धारणाले सही प्रतिनिधित्व गर्छ? यो विधिशास्त्रबाट निश्चयात्मक धारणा भन्ने छ, जसलाई हामीले एनालाइटिकल स्कुल अफ ल भनेर भन्छौँ। त्यो एनालाइटिकल स्कुल अफ लले खास के कुरालाई चाहिँ उसले आधार मान्छ अथवा यसलाई हामीले पोजिटिभ स्कुल अफ ल पनि भन्छौँ। त्यो पोजिटिभ स्कुल अफ लले चाहिँ खास के कुरालाई चाहिँ आधार मानेको छ भन्ने कुरा चाहिँ तपाईँलाई सोध्यो होइन। Comparative method of legal study was used by, खास यो ललाई कम्पेरिटिभली पढ्नुपर्छ भन्ने अवधारणा चाहिँ खास कसको हो, कुन विद्वानको हो भनेर तपाईँलाई सोध्यो। यो विधिशास्त्रबाट सोधेका प्रश्नहरू हेर्नुहोस् है। मैले अब तपाईँलाई सबै प्रश्नहरू लिइनँ डिटेलमा, तपाईँलाई चाहिँ केही स्याम्पलको रूपमा मैले देखाइरहेको छु। अधिकारको अवधारणाले के जनाउँछ भनेर तपाईँलाई सोधिएको छ। हान्स केल्सनको कानुनी सिद्धान्तको केन्द्रबिन्दु के हो, हान्स केल्सनले के कुरालाई चाहिँ कानुनको चाहिँ सेन्टर पोइन्ट मानेका छन् भन्ने कुरा हो है। त्यसै गरी तपाईँले कहिलेकाहीँ चाहिँ यस्तो खालका प्रश्न जस्तो एलिबी भन्नाले के बुझिन्छ, एलिबी भनेको होइन, यस्ता खालका प्रश्नहरू। अनि मुलुकी अपराध संहिता 2074 अनुसार झुट्टा अफवाह फैलाउने व्यक्तिलाई कति सजाय हुन्छ? हाम्रो यो अपराध संहिता जुन छ, यो अपराध संहितामा चाहिँ झुट्टा अफवाह फैलाउनेहरूलाई कति सजायको व्यवस्था गरिएको छ यो हाम्रो अपराध संहितामा। त्यस कारण यस्ता खालका प्रश्न पनि कहिलेकाहीँ सोध्न सक्छ है। झुट्टा अफवाह फैलाउनलाई कति वर्ष है, ज्यान सम्बन्धी कसुरमा संलग्न हुनेलाई अथवा चाहिँ कर्तव्य ज्यान गर्नेलाई कति सजाय गरिएको हुन्छ अथवा चाहिँ जबरजस्ती करणी गर्नेलाई कति सजायको व्यवस्था गरिएको छ। यी यावत कुराहरू तपाईँलाई चाहिँ सोध्न सक्छ। यी विभिन्न कसुर र कसुरमा हुने सजाय चाहिँ हाम्रो खास अपराध संहिताका विषयहरू हुने। हामी पछि डिटेलमा हामीले एक वान बाई वान यो अपराध संहितामा हामी पढ्दै जान्छौँ। त्यस कारण तपाईँहरूले चाहिँ यहाँबाट पढ्दाखेरि चाहिँ सजिलैसँग बुझ्न सक्नुहुन्छ है। What is the age of criminality Nepal? नेपालमा चाहिँ अपराधिकताको उमेर के हो अथवा कति वर्षको भइयो भने कुनै नागरिक नेपालमा यति वर्षको भयो भने चाहिँ बल्ल उसले चाहिँ आफ्नो लायबिलिटी बेयर गर्नुपर्छ भन्ने कुरा हो, अथवा चाहिँ उसले सजायको भागीदार हुनुपर्ने उमेर कति हो, त्यहाँभन्दा तलकालाई चाहिँ सजाय गरिँदैन नेपालमा, कति वर्ष भयो भने बल्ल सजाय सुरु हुन्छ भनेर तपाईँले सोधिएको। त्यसै गरी यो गम्भीर कसुर भन्नाले के बुझ्नुहुन्छ होइन, कति वर्षसम्मका सजाय हुने कसुरलाई हामीले गम्भीर कसुर मानेका छौँ र कति वर्षको सजाय हुनेलाई हामीले चाहिँ जघन्य कसुर मानेका छौँ। एउटा तपाईँको यो अपराध संहितामा खास त्यो पनि वर्गीकरण गरिएको छ, त्यसलाई पनि आधार मान्नु पर्यो होइन। यसरी चाहिँ तपाईँहरूलाई चाहिँ सोधिएको छ, प्रश्नहरू सरसर्ती गएका छन्। जस्तो नेपाल, अब यहाँ संविधानको प्रश्न, नेपालको राष्ट्रपति उप आक्रमण भएको ज्यान मुद्दाको अनुसन्धानमा अदालतबाट बढीमा कति दिन म्याद थप गर्न सकिन्छ भनेर यसरी तपाईँले कार्यविधि संहिता, फौजदारी कार्यविधि संहिताबाट यसरी प्रश्न सोध्छ। त्यसै गरी अब यो विधिको शासनको सिद्धान्तका च्याम्पियन को हुन्? विधिको शासनको सिद्धान्त मैले तपाईँलाई भनेको थिएँ, संवैधानिक कानुन भनेर केवल नेपालको संविधानबाट मात्रै सोध्दैन प्रश्न, यहाँ चाहिँ संवैधानिक सिद्धान्तबाट पनि सोध्छ।
आधारभूत सिद्धान्त। त्यसकारण संविधानको आधारभूत सिद्धान्त भनेको विधिको शासनको सिद्धान्त हो। अनि विधिको शासनको सिद्धान्तका बारेमा तपाईँले केही पढ्नु भएको छ, केही छलफल गर्नुभएको छ कक्षा कोठामा भने त्यसले चाहिँ अनि यो प्रश्नको जवाफ दिनलाई सजिलो बनाउँछ। त्यसकारण विधिको शासनको सिद्धान्तका च्याम्पियन को हुन् भनेर तपाईँलाई सोध्न सक्छ। त्यसरी कुन विधिशास्त्रीले सम्प्रदायले न्याय र अधिकारलाई कानुनको तत्त्वको रूपमा अध्ययन गर्दैन भनेर सामान्यतया त्यसरी पनि सोध्न सक्छ प्रश्न है। अनि त्यस पछाडि थप तपाईँहरूलाई चाहिँ अब मैले यता विधिशास्त्रमा धेरै देखाइनँ, अनि जस्तो संविधानबाटै मैले तपाईँहरूलाई थप देखाउँछु। बन्दी प्रत्यक्षीकरणको रिट नेपालको कुन अदालतले जारी गर्न सक्छ? नेपालका विभिन्न अदालतले विभिन्न रिटहरू जारी गर्ने व्यवस्था गरिएको छ। जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत तिनै तहका अदालतलाई विभिन्न रिट क्षेत्राधिकारको अधिकार सुम्पिएको छ, नेपालको संविधानमै सुम्पिएको छ। त्यसमध्ये चाहिँ यो बन्दी प्रत्यक्षीकरण रिट चाहिँ नेपालको कुन अदालतले जारी गर्न सक्छ भनेर तपाईँलाई यसरी सोधिन सक्छ है। त्यसबाहेक संवैधानिक परिषदको सिफारिसमा निर्वाचन आयोगको प्रमुख आयुक्तको नियुक्ति कसले गर्छ? सामान्यतया नेपालमा जति पनि संवैधानिक निकायहरूका प्रमुखहरू छन् तिनलाई चाहिँ संवैधानिक परिषदले सिफारिस गर्छ। सिफारिस गरिसके पछाडि नियुक्त गर्ने निकाय कुन हो त यी संवैधानिक हाम्रा आयोगहरूको प्रमुखहरूलाई भनेर तपाईँलाई यस्तो प्रश्न सोध्न सक्छ। शक्ति पृथकीकरणको सिद्धान्तको उद्देश्य के हो? हामीले चाहिँ संवैधानिक सिद्धान्तको एउटा आधारभूत सिद्धान्त भनेर भन्छौँ शक्ति पृथकीकरण सिद्धान्त, अथवा चाहिँ सेपरेसन अफ पावरको जुन कन्सेप्ट छ त्यसलाई principle of separation of power भनेर भन्छौँ। त्यसको खास मूल उद्देश्य के हो अथवा शक्ति पृथकीकरण भन्नाले के बुझ्नुहुन्छ भनेर तपाईँलाई सोधियो। हेर्नुहोस्, त्यो नेपालको संविधानको कति धाराअनुसार न्याय परिषद गठन गरिन्छ, नेपालको संविधानको धारा कतिमा चाहिँ न्याय परिषदको गठनको व्यवस्था गरिएको छ, कहिले धारा पनि सोध्न सक्छ। हेर्नुहोस्, नेपालको संविधानमा जुन अघि मैले तपाईँहरूलाई देखाउँदै थिएँ, यो संविधानमा चाहिँ कुन धारामा के छ भनेर तपाईँलाई सबै थोक तपाईँलाई सोध्दैन, केही धाराहरू चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ, केही संविधानका व्यवस्थाहरू र केही धाराहरू पनि तपाईँलाई याद हुनुपर्ने हुन्छ भनेर मैले तपाईँहरूलाई यसो भन्न मात्र खोजेको है यी प्रश्नहरू देखाएर। त्यसकारण राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षको रूपमा नियुक्त हुने योग्यता कति चाहिन्छ भनेर एउटा तपाईँहरूलाई त्यो सोधियो है। नेपालको संविधानको भाग 27 मा उल्लेख भएका संवैधानिक आयोगहरू संविधान जारी भएको मितिले कति समयभित्र चाहिँ पुनरावलोकन हुन जरुरी छ भनेर व्यवस्था गरिएको छ भन्ने कुरा सोध्यो है। त्यसै गरी शान्तिपूर्ण र बिना हात हतियार भेला हुने स्वतन्त्रता संविधानको धारा कतिमा व्यवस्था गरिएको छ? यो चाहिँ मूलत यो संविधानमा विभिन्न हाम्रा मौलिक हकहरू दिएका छन्, 31वटा मौलिक हकहरू छन्। त्यो 31वटा मौलिक हकहरूमध्ये कुन हक चाहिँ कुन धारामा पर्छ कहिलेकाहीँ त्यो पनि सोधिन सक्छ है तपाईँहरूलाई। त्यस कारण चाहिँ मैले यो प्रश्न तपाईँलाई त्यही हिसाबले देखाएको। त्यही भएर मौलिक हकको पढ्ने बेलामा चाहिँ हामीले कुन धारामा के छ भन्ने खालका कुराहरू पनि हामीले यहाँभित्र पढ्छौँ। त्यस पछाडि नेपालको संविधानको कुन धारामा विकास सम्बन्धी नीतिको व्यवस्था गरिएको छ हेर्नुहोस् है। स्क्यान्डिनेभियन यथार्थवादका जन्मदाता को हुन्? हाम्रा खास यो फेरि सम्प्रदाय के अरे विधिशास्त्रभित्रको प्रश्न भयो। यदि कुनै व्यक्तिले 21 वर्ष उमेर पुगेपछि मात्र सम्पत्ति प्राप्त गर्न सक्छ भने त्यस्तो अधिकारलाई के भनिन्छ भन्ने खालको प्रश्न होइन। विभिन्न खालका अधिकार र कर्तव्यको सैद्धान्तिक दृष्टिकोण अथवा सैद्धान्तिक धारणा तपाईँले कति त्यसको बारेमा जानकार हुनुहुन्छ। सब्जेक्सन अफ वुमनद्वारा कोद्वारा लेखिएको हो? एउटा पुस्तकको नाम दियो सब्जेक्सन अफ वुमन भन्ने। यो सब्जेक्सन अफ वुमन भन्ने पुस्तक चाहिँ कसले लेखेको हो यसरी पनि सोध्न सक्छ होइन। अनि जस्टिस एज फेयरनेस अथवा जस्टिस भनेको चाहिँ न्याय हो भन्ने खालको चाहिँ सरी यो जस्टिस एज फेयरनेस भनेर चाहिँ कसले भनेका हुन् भनेर चाहिँ तपाईँहरूलाई कुनै विद्वानको अवधारणा पनि सोध्न सक्यो। यसरी चाहिँ तपाईँहरूलाई चाहिँ सोध्न सक्ने विभिन्न प्रश्नहरू छन्। अब यी प्रश्नहरूलाई चाहिँ तपाईँले आधार मानेर तपाईँहरूले चाहिँ तयारी गर्नुपर्ने हो। त्यसकारण तयारी गर्दाखेरि चाहिँ कम्तीमा यी कुरालाई तपाईँले आधार मानेर तयारी गर्नुभयो भने लगभग तपाईँहरूको तयारी चाहिँ ठ्याक्कै इक्जाम ओरिएन्टेड हुन्छ भन्ने चाहिँ मेरो आफ्नो ठम्याइ छ। तर अब यी सबै प्रश्नहरू हेर्नुभन्दा पनि मूलभूत रूपमा तपाईँहरूलाई चाहिँ विधिशास्त्र, तपाईँहरूलाई यो संविधान र संहिताबाट प्रश्नहरू कसरी सोधिन्छन् भन्ने सवालमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ तपाईँहरूको कन्सेप्चुअल क्ल्यारिटीका लागि चाहिँ मैले यो प्रश्नपत्र देखाएको हो। जस्तो अब यहाँ अन्तिममा संसदीय व्यवस्थामा कार्यकारी कस्तो हुन्छ अथवा संसदीय व्यवस्था नेपाल जस्तो पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्स हो भने यो संसदीय व्यवस्थामा चाहिँ कार्यकारीको निर्माण, कार्यकारीको गठन चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई यहाँ सोधियो। हेर्नुहोस्, यस्ता खालका प्रश्नहरू। तलको मध्ये कुन चाहिँ कानुनको शासनको महत्त्वपूर्ण तत्त्व मानिँदैन होइन? तल which of the following is not a key element of rule of law, विधिको शास्त्रको चाहिँ आधारभूत तत्त्व चाहिँ कुन होइन भनेर तपाईँलाई यसरी सोधिन सक्छ। सो यसरी तपाईँलाई चाहिँ खास प्रश्नहरू सोधिने हुन्। त्यसकारण यो प्रश्नहरूलाई चाहिँ तपाईँले चेज गर्नका लागि मैले भने हामीले अघि जुन सुरुमै छलफल गरेका थियौँ जुन सिलेबस, यो सिलेबस नै तपाईँहरूका लागि मेजर कन्टेन्ट हो। यसबाट तपाईँले सिलसिलेवार ढङ्गले पढ्नुभयो भने अनि बल्ल तपाईँहरूको चाहिँ तयारी पुरा हुन्छ। विधिशास्त्र सबैभन्दा बढी पढ्नुपर्ने विषय मानिन्छ यो एलएलबी इन्ट्रान्सका लागि र सबैभन्दा बढी बुझिनुपर्ने विषय पनि मानिन्छ, किनभने विधिशास्त्रै बुझिएन भने त बाँकी अरू भनेको अरूको कन्टेन्ट त कमै छ, विधिशास्त्रको सबभन्दा बढी 50 नम्बर त्यहाँबाट सोधिरहेको छ विधिशास्त्र। त्यसकारण चाहिँ तपाईँहरूले नजिकबाट अलिकति डिटेलमा विस्तृतमा बुझ्न जरुरी छ। त्यसकारण हामीले त्यो बुझाउने प्रयास गर्छौँ अब हामी आगामी दिनका क्लासेसहरूमा। आज हाम्रो पहिलो क्लास इन्ट्रोडक्टरी भएको कारणले गर्दा आज हामी योभन्दा धेरै छलफल गर्दैनौँ। आज चाहिँ मूलभूत रूपमा मैले तपाईँहरूलाई चाहिँ हाम्रा कन्टेन्टहरू के छन्, प्रश्नहरू कसरी सोधिन्छन् र कसरी तयारी गर्ने भन्ने सवालमा चाहिँ केन्द्रित हो। त्यसकारण विधिशास्त्रलाई अलिकति हामीले बृहत रूपमा पढ्छौँ। त्यस पछाडि हामीले संवैधानिक कानुनलाई हामीले अलिक बृहत रूपमा पढ्छौँ। यसमा भनेको लगभग लगभग हाम्रो यो पढाइ सकिए पछाडि यी संविधानका हरेक व्यवस्था तपाईँलाई कण्ठ हुनुपर्छ। 308वटा धारा छन् यो संविधानमा, लगभग सबै धाराको बारेमा तपाईँलाई जानकारी हुनुपर्छ। मैले तपाईँहरूलाई त्यसरी पढाउँछु, पढाउने बेलामा एउटा धारा पनि तपाईँहरूले मिस नगर्ने गरी मैले पढाउँछु। त्यस पछाडि बाँकी संहिताहरूको व्यवस्था छन्। संहिताहरूमा पनि चारवटा के अरे 20 नम्बरको सोधिन्छ। त्यो 20 नम्बरमा सोधिने संहिताहरूमा चाहिँ लगभग लगभग तपाईँहरूलाई संहिताका सबै कुराहरू मैले तपाईँहरूलाई चाहिँ याद हुने गरी मैले छलफल गराउँछु। यति भयो भने मलाई लाग्छ 100 नम्बरमा तपाईँहरूको चाहिँ मजाले नम्बर सेक्योर हुन्छ। यो आजको यात्रा होइन, नेपालमा पहिलोपटक एलएलबी इन्ट्रान्स भएदेखि नै मैले आफूले पढाउन थालेको हुँ। 72-73 साल पछाडि मूलत इन्ट्रान्सको 74 सालमा पहिलोपटक यो एलएलबी इन्ट्रान्सका लागि भनेर इन्ट्रान्स लिएको थियो। त्यो बेलाबाटै मैले चलाउन थालेकोमा यो लामो अवधि भयो। अहिले कोर्स के अरे कोटा तोकेर र नयाँ कोर्स फाइनल भएको चाहिँ यो पछिल्लो समय चाहिँ यो चाहिँ 81मा भनौँ न त्यो फाइनल भयो। अनि 81को त्यो फाइनलले चाहिँ मूलभूत रूपमा चाहिँ 80-81को परीक्षाले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा मूलभूत रूपमा नयाँ यो कोर्समा ल्याएको हो। त्यही भएर यही कोर्सलाई आधार हुन्छ भनेर चाहिँ हामीले यो बुक तयार पारेका छौँ र यो बुक तपाईँहरूले चाहिँ लेक्स नेपालसँग भर्ना गरेर जोडिनु भयो भने चाहिँ यो बुक हामीले तपाईँहरूलाई सबैलाई चाहिँ तपाईँको भर्ना फीमा चाहिँ हामी इन्क्लुड गर्छौँ। अब यो क्लासेसहरू हामीले आजबाट प्रारम्भ गरेका क्लासेसहरू 5 दिनसम्म फ्रीमा तपाईँहरूलाई चाहिँ सञ्चालन हुने भएको कारणले गर्दा यो 5 दिनसम्म तपाईँहरूले चाहिँ निःशुल्क रूपमा जोडिन सक्नुहुन्छ। हामी तपाईँहरूलाई चाहिँ एक्सेस दिइरहेका हुन्छौँ फ्रीमा, तर हाम्रो कोर्स चाहिँ हामी नियमित रूपमा अगाडि बढ्छौँ। आज हाम्रो डे 1 हो। यसो भन्दै गर्दा फ्रीमा तपाईँहरूले एटेन्ड गर्न पाउनुहुन्छ भन्दै गर्दा चाहिँ यी क्लासहरू फेरि पढाइने क्लास पनि होइनन्। हामीले यो 5 दिनमा कभर गरेका कोर्सहरू चाहिँ हामी हाम्रो हिसाबले चाहिँ हाम्रो यो 1.5 महिनाको कोर्स हो। तपाईँहरूको हिसाबले चाहिँ तपाईँहरूलाई 5 दिनसम्म हामी फ्रीमा एक्सेस दिउँ न, किन भन्दाखेरि अब कसैलाई चाहिँ चासो छ भोलिको दिनमा यो देशको चाहिँ एउटा न्यायिक जनशक्तिमा आफूलाई पनि अब्बल रूपमा तपाईँले न्यायालयमा विकास गर्न तपाईँको सपना छ भने तपाईँहरूले चाहिँ किन तपाईँहरू एक्सेसबाट चाहिँ वञ्चित रहने भन्ने हिसाबले चाहिँ हामीले यो फेसबुक लाइभमा पनि हामी यो क्लासमा गएका छौँ र हामीले तपाईँहरूलाई फ्री एक्सेस पनि दिएका छौँ। जसले भोलि नेपालको न्यायालय क्षेत्रमा प्रवेश गर्न चाहन्छ उसलाई चाहिँ सुरुमै हामीले भर्ना गरेर मात्र क्लासमा प्रवेश गराउनुपर्छ भन्ने चाहिँ लेक्स नेपालको त्यो मान्यता होइन। लेक्स नेपालको मान्यता सबैले कानुनको चाहिँ अध्ययनमा पहुँच पाउन् र जसलाई चाहिँ साँच्चीकै पढ्न मन छ र म साँच्चीकै केही मैले चाहिँ ज्ञान आर्जन गर्छु भनेर जसले चाहिँ आफूलाई सुम्पिन्छ सामान्यतया उहाँहरूलाई चाहिँ अनि हामीले कन्टिन्यू लैजाने भन्ने मात्रै हाम्रो चाहिँ अवधारणा हो। त्यसकारण आज मूलभूत रूपमा यो पहिलो क्लास भएको कारणले गर्दा मैले यति कुराहरू तपाईँलाई भनेँ। अब मैले एक दुईवटा कुराहरू तपाईँलाई भनेर अनि मैले आजको क्लासमा यति नै ती कुराहरूलाई मैले बिट मार्छु आजको क्लासमा। अनि त्यस पछाडि म तपाईँहरूका केही जिज्ञासा छन्, केही प्रश्न छन् भने मैले तपाईँहरूको प्रश्न पनि लिन्छु है त। मैले यहाँ भन्नुपर्ने कुरा चाहिँ मूलतः लेक्स नेपालले सञ्चालन गर्ने क्लासेसहरू जुन छन्, लेक्स नेपालले सञ्चालन गर्ने क्लासेसहरू चाहिँ अहिले आज तपाईँ जुनसुकै माध्यमबाट जोडिएको भए तापनि हामीले आधिकारिक रूपमा चाहिँ क्लास सञ्चालन गर्दाखेरि लेक्स नेपालको एपबाट सञ्चालन गर्छौँ। हामीले लेक्स नेपालको एप निर्माण गरेका छौँ। त्यो लेक्स नेपाल एप तपाईँले चाहिँ डाउनलोड गर्न मिल्छ। तपाईँहरू चाहिँ तपाईँको जुनसुकै तपाईँ सिस्टमको तपाईँ युजर हुनुहुन्छ अथवा तपाईँ चाहिँ एन्ड्रोइड युजर हुनुहुन्छ अथवा चाहिँ आइओएसको युजर हुनुहुन्छ अथवा तपाईँ ल्यापटप युजर हुनुहुन्छ, तपाईँहरूले चाहिँ त्यो लेक्स नेपाल एप तपाईँले चाहिँ प्ले स्टोरमा पाउनुहुन्छ। तपाईँले त्यहाँ गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यो डाउनलोड गरिसक्नु भए पछाडि तपाईँसँग चाहिँ यो खालको लेक्स नेपाल आइकन देखिन्छ। यो लेक्स नेपाल आइकन देखेपछि तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ ठ्याक्क यो लेक्स नेपालको एप तपाईँहरूको खुल्छ। यसरी लेक्स नेपालको एप खुल्छ। लेक्स नेपालले लामो समयदेखि विभिन्न खालका कोर्सहरू सञ्चालन गर्दै आइरहेको छ। त्यसमध्येको एउटा कोर्स चाहिँ एलएलबी इन्ट्रान्सको कोर्स हो। त्यसकारण हामीले विभिन्न कोर्सहरू हाम्रा जुन छन् हामीले यी कोर्सहरू निर्माण गरेका छौँ हाम्रो एपभित्र। त्यो एपभित्र निर्माण गरेका कोर्समध्येको एउटा कोर्स चाहिँ एलएलबी इन्ट्रान्स प्रिपरेसन 2026 भन्ने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यही तपाईँहरूका लागि चाहिँ महत्त्वपूर्ण कन्टेन्ट हो अथवा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण चाहिँ फोल्डर यही नै हो तपाईँहरूले एलएलबी जसले चाहिँ पढ्न चाहनुहुन्छ उहाँहरूका लागि। अनि तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ अनि तपाईँले चाहिँ थप यहाँ चाहिँ कोर्सहरू देख्नुहुन्छ। यो थप कोर्समा जुन तपाईँले देख्नुहुन्छ त्यसमा चाहिँ सामान्यतया विभिन्न ढङ्गबाट अथवा विभिन्न विषयमा वर्गीकरण गरिएको छ। हामीले सिलेबस र क्वेसन डिस्कसनको कुरा राखेका छौँ, विधिशास्त्र भनेर राखेका छौँ, संवैधानिक कानुनका विषय राखेका छौँ र हाम्रा संहिताका विषय राखेका छौँ। अनि त्यसमध्ये चाहिँ तपाईँहरूले अहिले चाहिँ तपाईँले मूलभूत रूपमा आजको हाम्रो जुन क्लास छ ती आजका क्लासहरू अथवा हाम्रा यहाँभन्दा पछि हुने सम्पूर्ण क्लासहरू चाहिँ यहाँ रेकर्डमा बस्छन्। यो विषयगत रूपमा आफ्नो चाहिँ फोल्डरमा रेकर्डमा बस्छन्। सिलेबस एन्ड ओल्ड क्वेसन डिस्कसनमा तपाईँ जानुभयो भने भिडियोहरू यहाँ र यहाँ बस्नेछन्। हामीले यसभन्दा अगाडि पढाएका कन्टेन्टहरू हामीले यसमा पहिले नै समावेश गरिसकेका छौँ, ताकि तपाईँहरूले चाहिँ अहिले नै भर्ना गरेर तपाईँले यी क्लास पढ्दै गर्नुहोस्। होइन भने हामी चाहिँ नियमित रूपमा हामी आजबाट यी क्लासहरू हामीले यहाँ रेकर्ड हाम्रा बस्दै जान्छन् अनि तपाईँले आगामी दिनमा चाहिँ यी क्लासेसहरूलाई यहाँ रेकर्डमा भएको पाउनुहुन्छ। त्यसकारण तपाईँको कुनै पनि क्लास छुट्यो भने, लाइभ क्लास छुट्यो भने चाहिँ तपाईँहरू नआत्तिनु पर्ने गरी चाहिँ हामीले हाम्रा हरेक क्लासहरूलाई चाहिँ यहाँ रेकर्डमा राख्ने। त्यस पछाडि यहाँ भिडियोज भनेर यहाँ भिडियो रेकर्ड हुँदै गर्दाखेरि चाहिँ नोट सेक्सनमा जानुभयो भने हाम्रा नोटहरू हामीले यहाँ उपलब्ध गराएका हुन्छौँ, हामीले पढाएका नोटहरू। त्यस पछाडि चाहिँ अनि हाम्रा कुनै टेस्टहरू छन् भने हामीले सम्बन्धित विषयका टेस्टहरू पनि हामीले यहाँ उल्लेख गरेका हुन्छौँ, ताकि तपाईँहरूले टेस्ट पनि दिन सकियोस् भन्ने हिसाबले है। यसरी चाहिँ हामीले हाम्रा भिडियोजहरू, हामीले नोटहरू र हाम्रा टेस्टहरूलाई हामीले यसरी हाम्रो एपमा चाहिँ हामीले यसरी व्यवस्थापन गरेका छौँ। त्यो भइसके पछाडि तपाईँहरूले कुनै पनि क्लास छुट्यो भने तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। अहिले जुन क्लास भइरहेको छ यो क्लास अहिले लाइभ क्लास भनेर भइरहेको छ। किन भन्दाखेरि तपाईँले यो एपमा गएर यहाँ क्लिक गर्नुभयो लाइभ क्लासमा भने सिधै मलाई यहाँ चाहिँ आफैले प्रत्यक्ष रूपमा तपाईँहरूले मलाई सुन्न सक्नुहुन्छ र मलाई प्रश्न पनि सोध्न सक्नुहुन्छ। त्यसकारण चाहिँ लाइभ क्लास भनेर हाम्रा सुरुमा माथि नै तपाईँहरूलाई हाइलाइट देखाउँछन् हाम्रो यो एपभित्र जानुभयो भने। त्यसकारण सुरुका अहिलेका हामीलाई चाहिँ तपाईँहरूलाई दिइने फ्री एक्सेसका क्लासेसहरूमा, 5 दिनका क्लासेसहरूमा हामीले चाहिँ तपाईँहरूलाई लिङ्क पनि अभाइलेबल गराउनेछौँ। तर त्यस पछाडि तपाईँहरूलाई कुनै पनि लिङ्क अथवा चाहिँ तपाईँको त्यो जुम लिङ्क अभाइलेबल हुँदैन। तपाईँहरू हाम्रो लेक्स नेपाल एपमा आएर डाउनलोड गरेर एपमा आएर अनि हाम्रा क्लासहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। केही क्लासहरू तपाईँहरूलाई हामीले फ्री एक्सेसमा पनि राखिदिएका छौँ, तपाईँहरूले पढ्न चाहनुभयो भने तपाईँ पढ्न सक्नुहुन्छ, त्यसबाट चाहिँ भरमग्दुर लाभ लिन सक्नुहुन्छ। होइन भने चाहिँ हामीले बाँकी तपाईँहरूको फर्दर कोर्स अगाडि बढाउनका लागि चाहिँ यहाँ तपाईँहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट चाहिँ यहीँबाट पनि तपाईँले हाम्रो कोर्स किन्दा भयो अथवा चाहिँ तपाईँहरूले हाम्रो कार्यालयमा सम्पर्क गरेर पनि कोर्स किन्दा भयो। मूलत हामीले यो टेक्नोलोजी चाहिँ तपाईँहरूलाई उपलब्ध गराएका छौँ हाम्रो एपको बारेमा भने। अब जसले भर्ना गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एपमा चाहिँ हाम्रा नोटहरू, हाम्रा भिडियोजहरू, प्र्याक्टिस सेटहरू एपमा त छँदैछन्, तर तपाईँहरूले चाहिँ अब एपमै सबै कुराहरू पढ्न सम्भव नहोला भनेर चाहिँ हामीले भौतिक रूपमा तपाईँहरूलाई यो पुस्तक पनि उपलब्ध गराएका छौँ र जसले चाहिँ यो कोर्समा तपाईँहरू भर्ना गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले यो पुस्तक तपाईँहरूलाई हातमा निःशुल्क रूपमा हामीले पुस्तक तपाईँहरूलाई उपलब्ध गराउँछौँ। यति कुराहरू मैले भने तपाईँहरूका लागि आवश्यक पर्ने। मूलत आज हाम्रो पहिलो दिनको कक्षा भएको कारणले गर्दा हामीले धेरै डिटेलमा चाहिँ अहिले कोर्स कन्टेन्टलाई लगेनौँ। आज पहिलो दिन, त्यस कारण चाहिँ हामीले मूलभूत रूपमा तपाईँहरूको मोटामोटी तयारी यो हो भन्ने हिसाबले मैले तपाईँहरूलाई देखाएँ। अब हामी बाँकी 4 दिन, अब आज पहिलो दिन थियो तपाईँहरूलाई हामीले यो क्लास सञ्चालन गरेको, आज पहिलो दिन हो। बाँकी 4 दिन भनेको अब रूपमा हामी भोलिबाट हामी क्रमशः कोर्समा जानेछौँ। तर अबका हाम्रा योभन्दा पछाडिका क्लासहरू कसरी जानेछन् भन्दा हामी बाँकी 3 दिन 4 दिनमा एक दिन चाहिँ हामी विधिशास्त्रको क्लास गर्छौँ मूलत, अनि त्यसका विषयमा हामी क्वेसन आन्सर छलफल गर्छौँ। अर्को दिन हामी केही संवैधानिक कानुनका विषयमा छलफल गर्छौँ, त्यस पछाडि त्यसका क्वेसन आन्सर छलफल गर्छौँ। र अर्को दिन चाहिँ हामीले मूलत संहिता, एक दिन चाहिँ हामी देवानी संहिताका विषयमा छलफल गर्छौँ, अर्को एक दिन चाहिँ हामी फौजदारी संहिताका विषयमा छलफल गर्छौँ। मूलत यो 4 दिन तपाईँहरू जुन फ्री एक्सेस भनेर हामीले राखेका छौँ यी विषयहरूलाई हामीले 4 दिनसम्म कन्टिन्यू गर्छौँ। त्यस पछाडि चाहिँ अनि हामीले जसले चाहिँ अब हामीसँग कन्टिन्यू गर्न चाहनुहुन्छ उहाँहरूलाई अगाडि बढाएर अनि बाँकी चाहिँ हामीले आफ्नो कोर्सलाई चाहिँ हामी त्यसरी अगाडि बढाउँछौँ, यसरी जान्छौँ। त्यसकारण अब आज यो पहिलो दिन धेरै लामो नलैजाउँ। आज पहिलो दिन चाहिँ हाम्रो मोटामोटी हामीले कोर्स कन्टेन्टमा यति कुराहरू छलफल गऱ्यौँ। अब यसमा तपाईँहरूलाई केही जिज्ञासा छन् अथवा तपाईँहरूलाई केही बुझ्न मन छ थप, अथवा तपाईँहरूलाई जे मैले तपाईँहरूसँग चाहिँ छलफल गरेँ यस विषयमा थप जान्न मन छ भने तपाईँहरूले आफ्नो प्रश्न पनि राख्न सक्नुहुन्छ। आफूलाई अनम्युट गरेर, अरू बेला म्युट गरिराख्नु पऱ्यो, तपाईँले अनम्युट गर्न मिल्दैन। अन्तिममा हामी प्रश्न जवाफ पनि छलफल गर्छौँ। त्यस कारण तपाईँहरूको कुनै प्रश्न भए आफूलाई अनम्युट गरेर सोध्न सक्नुहुन्छ र म त्यसको जवाफ दिनका लागि तयार छु।
सर, यो भिडियोको रेकर्ड अहिले आउँछ सर?
भिडियोको रेकर्ड चाहिँ हाम्रो दोस्रो दिन आउँछ। हामीले आज कोर्स पढायौँ भने दोस्रो दिनमा चाहिँ हामीले त्यो भिडियो पनि अपलोड गरिसक्छौँ, हामीले नोट पनि अपलोड गरिसक्छौँ। अब दोस्रो दिनको हाम्रो बिहानको समयभन्दा पनि हामी दिउँसोको समयमा चाहिँ बल्ल त्यो तपाईँहरूलाई अभाइलेबल हुन्छ। त्यस कारण चाहिँ दोस्रो दिन तपाईँहरूले हरेक हाम्रा अघिल्लो दिन पढाएका भिडियोज र नोटहरू हाम्रो एपमा अपडेट भएको पाउनुहुन्छ।
सर, यसको फी चाहिँ कति हुनुपर्छ?
हाम्रो फी चाहिँ 5000 हो यसको, जसमा चाहिँ हामीले यो बुक र तपाईँहरूलाई चाहिँ एपका भिडियो रेकर्ड र नोट्सहरू हामीले चाहिँ शनिबार शनिबार लिने इक्जामहरू भनौँ, यी सबै कुराहरू अभाइलेबल गराउँदैछौँ। तर अहिले सुरुको यहाँ साथीहरूले चाहिँ भन्नुभएको अनुसार, हाम्रो चाहिँ टिमले भनेअनुसार सुरुको चाहिँ हामीले सुरुको फेजमा चाहिँ हामीले 20% हामीले डिस्काउन्ट दिएर हामीले चाहिँ 1000 रुपियाँ कम गरेर 4000मा चाहिँ इन्क्लुडिङ बुक, यी बुकहरू अथवा अन्य मेटेरियलहरू केही पनि किन्न परेन। 4000 दिनुभयो भने तपाईँहरू चाहिँ कानुनको यात्रा तपाईँहरूको सुरु हुने गरी चाहिँ हामीले 4000 रुपियाँ तोकेका छौँ। अरू केही?
सर, एउटा क्वेसन
बुक चाहिँ यहाँकै मार्केटमा पाइन्छ किन सर?
बुक चाहिँ हाम्रो लेक्स नेपालले मात्र तपाईँलाई अभाइलेबल गराउँछ। यो बुक छुट्टै पर्चेस गर्न पाइएन। तपाईँहरूले चाहिँ यहाँ पढ्दाखेरि चाहिँ यो हाम्रै विद्यार्थीहरूलाई भनेरै निकालिएको किताब भएका कारणले गर्दा यो चाहिँ हामीले हाम्रा विद्यार्थीहरूलाई मात्र अभाइलेबल गराउँछौँ हामीले यो।
सर, हाम्रो क्लास चाहिँ 1.5 महिना मात्रै हुन्छ कि एक्जाम नहुन्जेलसम्म हुन्छ?
हाम्रो मोटामोटी अहिलेको आङ्कलन चाहिँ 1.5 महिनासम्म जाला कि भन्ने छ। किन भन्दाखेरि तपाईँहरूको यहाँभन्दा अगाडिको प्र्याक्टिस चाहिँ लगभग चैतको मसान्तमा फारम खुल्छ फेरि हैन, फारम खोलिसके पछाडि तपाईँहरूलाई 1 महिनाको समय दिन्छ त्यो फारम भर्नका लागि र त्यस पछाडि इक्जाम गर्छ। त्यो हुँदाखेरि मोटामोटी बढीमा 2 महिना जाला हाम्रो चाहिँ एउटा आङ्कलन, अनि कम्तीमा 1.5 महिना त जाला। भने पछाडि हामी लगभग परीक्षा नहुन्जेलसम्मै लैजान्छौँ लाने बेलामा त। तर तपाईँहरूलाई चाहिँ एउटा त्यसो टेन्योर कति हुन्छ, परीक्षा हुन्जेलसम्म लैजाने तर कति समयावधि लैजानुहुन्छ त भन्ने प्रश्न आउला नि त। त्यही भएर मैले चाहिँ 1.5 देखि 2 महिना, अब परीक्षा नहुन्जेलसम्मको समय भनेको करिब 1.5 देखि 2 महिनाको समय हो अबको आजका मितिबाट। त्यही भएर त्यही समयसम्म लान्छौँ भनेर बुझ्नु होला।
अनि हामीसँग फिजिकल क्लास छैन है?
हामीसँग फिजिकल क्लास छैन, हाम्रो अनलाइन क्लास नै फिजिकल क्लास सरह हुने भएको कारणले गर्दा हामीले चाहिँ फिजिकल क्लास भनेर छुट्टै गराउँदैनौँ।
अनि सर यो
हजुर, तर अनि यसो फिजिकल क्लास छैन भन्दैमा तपाईँले फिजिकल चाहिँ हाम्रो भेट कहिले हुँदैन भन्ने होइन। फिजिकलको भेट चाहिँ हाम्रो शनिबार शनिबार हुन्छ। किन भन्दा हामीले कोर्स अलि अगाडि बढाइसके पछाडि चाहिँ हामीले सुरुकै शनिबार त हामी परीक्षा लिँदैनौँ। जस्तो मैले यो हप्ता सञ्चालन गर्दैछु भन्दा अब आउने शनिबार त तपाईँको परीक्षा त हुँदैन, तर कम्तीमा कोर्स चाहिँ अलिकति अगाडि गइसके पछाडि शनिबार शनिबार तपाईँहरूको जुन परीक्षा हामीले यहाँ गराउँछौँ मक टेस्ट भनेर ठ्याक्कै उता टियुले लिने इक्जाम, त्यही फर्ममा चाहिँ हामी तपाईँहरूलाई यहाँ मक टेस्ट गराउँदाखेरि चाहिँ त्यो बेलामा तपाईँहरूलाई चाहिँ शनिबार हामीले भौतिक रूपमा पनि बोलाउँछौँ। जसले काठमाडौँमा भएर भौतिक रूपमा आउन भ्याउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले हाम्रो अफिसमै बोलाएर हाम्रा क्लासरुममै तपाईँहरूको इक्जाम लिन्छौँ। त्यस कारण त्यो शनिबार चाहिँ हाम्रो फिजिकल रूपमा चाहिँ तपाईँहरूको इक्जाम सञ्चालन हुन्छ। त्यसको लागि छुट्टै फी पे गर्नु परेन। तपाईँहरूले जो काठमाडौँमा हुनुहुन्छ यहाँ भौतिक रूपमा आउँदा भयो, जो काठमाडौँमा हुनुहुन्न उहाँहरूका लागि त हामीले एपबाटै हाम्रो चाहिँ टेस्ट सञ्चालन गर्छौँ अनि तपाईँहरूले एपबाटै प्र्याक्टिस गर्दा पनि भयो। त्यस्तो हुन्छ है हाम्रो क्लास।
सर, यो इन्ट्रान्स प्रिपरेसनको क्लास लिएर म नेपाल खुला विश्वविद्यालयबाट पढ्न खोजेको हो सर, किनकि अनलाइन क्लास मात्र लिन सक्छु, फिजिकल क्लासमा उपलब्ध हुँदैन होइन। त्यही भएर यो अनलाइन क्लासबाट म नेपाल खुला विश्वविद्यालयको इन्ट्रान्स प्रिपरेसन हुन्छ सर मेरो?
होइन, नेपाल खुला विश्वविद्यालयमा पनि लगभग लगभग त्यहाँ आवश्यक पर्ने तपाईँहरूको नलेज छ, इन्ट्रान्सका लागि आवश्यक पर्ने नलेज, त्यो चाहिँ लगभग यहाँबाट हामीले जुन कन्टेन्टमा तयारी गर्छौँ नि लगभग त्यहाँबाट पनि त्यही कन्टेन्टमै सोधिएको हुन्छ। त्यहाँ पनि नेपालको संविधान, विधिशास्त्र लगभग कन्टेन्ट उस्तै छ। त्यसकारण चाहिँ यो कन्टेन्टमा तपाईँले आफ्नो पकड जमाउनु भयो भने चाहिँ हामीले यहाँ पढाउने चाहिँ यो कन्टेन्टमा तपाईँहरूको चाहिँ राम्रो दखल भयो भने त्यहाँबाट त्यहाँ दिने इक्जाममा तपाईँले सजिलै त्यसलाई चाहिँ पार लाउन सक्नुहुन्छ। त्यही भएर यसैलाई तपाईँले चाहिँ बेस मानेर तयारी गर्नुभयो भने त्यसका लागि पनि यो चाहिँ पुरा हुन्छ है, छुट्टै तयारी गर्नु परेन, यो नै तपाईँहरूलाई पर्याप्त हुन्छ।
सर, नेपालमा क्याम्पसमा अनलाइन क्लास एभाइलेबल छ कि छैन सर?
हाम्रा कलेजेसहरूमा चाहिँ अनलाइन क्लास छैनन्। हाम्रा कुनै पनि कलेजमा, ल क्याम्पस अथवा अन्य हाम्रा चाहिँ टियु अन्तर्गतका कलेजहरूमा कहीँ पनि त्यो अनलाइन क्लास भन्ने चाहिँ छैन, फिजिकल हो। तर फिजिकलमा चाहिँ तपाईँहरूलाई म्यान्डेटरी 80% को अझै पनि व्यवस्था चाहिँ हुनलाई चाहिँ अब एउटा उहाँहरूले चाहिँ एउटा नियम चाहिँ 80% एटेन्डेन्स हुनैपर्ने भन्ने खालको चाहिँ भएको छ। तर अहिलेसम्म चाहिँ केही हिसाबमा लिबरल देखिएका छन् हाम्रा कलेज भनेको त्यो बाध्यात्मक व्यवस्था चाहिँ उहाँहरूले 80% नै एटेन्डेन्स रहनुपर्ने भन्ने चाहिँ छैन। र क्लास भए पनि त्यहाँ चाहिँ मर्निङमा क्लास भइरहेछन्, बिहानी सत्रमा बिहान 6 बजीदेखि करिब करिब 10-11 बजीसम्म सक्ने अथवा 9 बजीसम्म सक्ने गरी क्लासहरू सञ्चालन भइरहेका हुन्छन्। त्यस कारण एलएलबी पढिरहँदा चाहिँ म काम सबै छोडेर अनि एलएलबी मात्रै पढ्छु भन्ने अवस्था चाहिँ हामीसँग छैन। त्यस कारण पढ्दाखेरि पनि बिहानको क्लास तपाईँले पढ्नुभयो भन्छ, नपढ्दाखेरि पनि तपाईँहरू बाध्यात्मक रूपमा 80% तपाईँको एटेन्डेन्स पुग्नै पर्छ, नत्र भने परीक्षा दिन नपाइने भन्ने खालको टाइटली त्यो एउटा उसमा चाहिँ स्किममा हाम्रा कलेजहरू अझै त्यसमा गइसकेका छैनन्। त्यस कारण उहाँहरूको तयारी त्यो छ, तर पनि केही लिबरल चाहिँ छ। तपाईँहरू पढ्न चाहने, काम गर्दै पढ्न चाहनेहरूका लागि त्यो लिबरल तपाईँहरू भएका छन् हाम्रा कलेजहरू। त्यही भएर तपाईँहरूलाई चाहिँ त्यति धेरै म्यान्डेटरी नै सोच्नु परेन। तपाईँले नाम निकाल्नु र भर्ना गर्नुलाई अहिले मुख्य तपाईँहरूले चुनौती ठानेर तयारी गर्दा हुन्छ।
नेपाल विद्यालयको
सर, वान लास्ट क्वेसन सर, खुला विश्वविद्यालयमा पढ्न सर कतिको ठिक छ सर? एउटा लास्ट क्वेसन।
केबाट पढ्दा
सन्दर्भमा यता नेपाल
सर, नेपाल खुला विश्वविद्यालय पढ्नु कतिको उचित हुन्छ?
त्यसमा केही समस्या भएन, केही समस्या भएन। खुला विश्वविद्यालयबाट पनि किन भन्दाखेरि अन्तिममा तपाईँहरूको डिग्री रेकग्नाइज हुनुपर्छ भन्ने कुरा हो। मूलभूत रूपमा हामीले किन कुनै कलेजमा पढ्ने भन्दाखेरि सम्बन्धित कलेजमा पढेर तपाईँको डिग्री रेकग्नाइज भइरहेछ एउटा कुरा, अर्को चाहिँ सम्बन्धित कलेजमा पढेर तपाईँहरू भोलि बार लाइसेन्स, तपाईँहरू अन्तिमतमा आउने भनेको चाहिँ तपाईँको लाइसेन्सको परीक्षामा हो, तपाईँ एटेन्ड हुन आउने होइन। एउटा बारको लाइसेन्स त दिएर तपाईँले चाहिँ वकिलको लाइसेन्स त लिनु पऱ्यो। भने पछाडि त्यो जुनसुकै युनिभर्सिटीबाट तपाईँ पढेर आएको भए पनि, चाहे टियुबाट अथवा चाहिँ खुला विश्वविद्यालयबाट पढेर आउनुहोस्, तपाईँहरूलाई चाहिँ बारले त्यो छैन, लाइसेन्स दिनलाई रोकिरहेको छैन। त्यसकारण चाहिँ तपाईँहरूले त्यो लाइसेन्सका लागि पनि तपाईँको एलिजिबिलिटी पुग्छ होइन। अनि त्यस पछाडि तपाईँ पढ्दाखेरि पनि त्यो डिग्री पनि रेकग्नाइज भइरहेको छ भने त त्यसमा यो र त्यो बेस्ट भन्दा पनि अब आफ्नो प्रायोरिटी हेर्नु पऱ्यो तपाईँले। तर मैले हेर्ने भनेको त मेरो दृष्टिकोण भनेको त तपाईँहरूको डिग्री रेकग्नाइज भएको छ भइरहेछ कि छैन त्यो हेर्ने हो, अनि तपाईँले लाइसेन्सको परीक्षा दिन पाइराख्नु भएको छ कि छैन त्यो हेर्ने हो। त्यस कारण चाहिँ दुइटैबाट आउँदाखेरि पनि तपाईँहरूले चाहिँ डिग्री पनि रेकग्नाइज भएको छ, लाइसेन्स पनि दिइराख्नु भएको छ, त्यही भएर त्यहाँ कुनै समस्या छैन जहाँ पढ्दा पनि है।
सर, अनि यो लेक्स नेपालको अफिस कहाँ छ?
लेक्स नेपालको अफिस ठ्याक्कै ल क्याम्पस रोडमा छ। तपाईँले चाहिँ गुगल गरेर हेर्नुभयो भने ठ्याक्कै यहाँ गुगलमा पनि तपाईँहरूलाई गुगल म्याप्समा पनि देखाउँछ। लेक्स नेपालको रोडमा फन पार्कसम्म पुग्नुभयो भने यता के अरे यो नेपाल ल क्याम्पस रोडमा भृकुटी मण्डपमा तपाईँले फन पार्कसम्म आइपुग्नुभयो भने यता उताबाट तपाईँको उता आबाट आउँदाखेरि उता सुन्धाराबाट आउँदाखेरि तपाईँ फन पार्कसम्म आइपुग्नुभयो भने फन पार्कबाट अलि वर आउँदाखेरि चाहिँ तपाईँले यहाँ पद्मोदय मोड नपुग्दै त्यहाँ बिचमा पद्मोदय स्कुल छ, त्यसको अपोजिटमा चाहिँ एउटा 5 तलाको यो विजय भवन भन्ने छ, यसको तल भुइँ तलामा NIMB bank भन्ने छ, ब्याङ्क बसेको छ र तेस्रो तलामा हामी छौँ र तेस्रो तलाको मैले क्लासरुमबाट तपाईँहरूलाई पढाइरहेको छु अहिले है।
Yes, thank you sir.
Sir, अनि हाम्रो क्लास चाहिँ कुन कुन टाइममा हुन्छ सर क्लास?
कुन केमा हुन्छ भन्नुभयो?
कुन टाइममा हुन्छ? कुन टाइममा?
हाम्रो समय यही नै हो, यही बेलुका 8 बजीदेखि 9:30 बजीसम्म हाम्रो सधैँको समय यही हो।
बिहान कि साँझ कि कुन टाइम?
अनि जसको समय मिलिरहेको छैन उहाँहरूले चाहिँ हाम्रा क्लासहरू सम्पन्न भइसके पछाडि हामीले भिडियो रेकर्ड राखिदिन्छौँ, तपाईँहरूले आफ्नो समयअनुसार ती भिडियो रेकर्डलाई सुनेर चाहिँ आफ्नो तयारी अगाडि बढाउन सक्नुहुन्छ है।
अनि सर, एकैछिन सर।
हुन्छ सर, thank.
हजुर,
सर, यो इन्ट्रान्स एक्जाम पास गरिसकेपछि चाहिँ आफैले कलेज चुज गर्न पाउँछ कि त्यो मार्कको आधारमा कलेज चुज गर्न पाउने हो?
फारम भर्ने बित्तिकै तपाईँहरूले कलेज चुज गर्नुपर्छ। जुन बेलामा तपाईँले फारम भर्नुहुन्छ, तपाईँलाई अनलाइन फारम भर्नका लागि भनेर चाहिँ त्यहाँ फारम खुल्छ। अनि तपाईँले अनलाइनमा फारम भर्दाखेरि तपाईँ कुन कलेजमा पढ्ने भनेर तपाईँले सुरुमै चुज गर्नुपर्छ। अनि तपाईँले जुन कलेज चुज गर्नुभएको छ त्यो कलेजमा तपाईँको नाम निस्क्यो कि निस्केन भन्ने कुरा म्याटर गर्छ। तपाईँहरू यो कलेजमा निस्केन अब अर्को कलेजमा जानुहोस् भन्ने कुरा होइन कि तपाईँले ल क्याम्पसमा भर्नु भएको छ, काठमाडौँको ल क्याम्पसमा तपाईँले टिक लाउनु भयो, फारम भर्नुभयो, तपाईँको चाहिँ नाम फारम भर्नेमा त्यहाँ सम्पन्न पनि भयो। अनि त्यस पछाडि तपाईँले इक्जाम दिँदाखेरि चाहिँ ल क्याम्पसमा इनकेस निस्केन, 600 जनाको मात्र सिट हो, पछाडि पऱ्यो भने अब म अर्को कलेजमा जान्छु नि त जहाँ चाहिँ मान्छे पुगेको छैन, विद्यार्थी पुगेको छैन भन्न पाइएन। तपाईँको ल क्याम्पसमै भरेको भने यहीँको मात्र लागु हुने हो। त्यसरी अरू कुनै कलेजमा भर्नु भएको छ भने चाहिँ तपाईँको त्यहाँको चाहिँ मेरिट लागु हुने हो। जस्तो तपाईँले धरानमा भर्नु भएको छ भने धरानमै तपाईँले चाहिँ पाउनुहुन्छ, ल क्याम्पस आउन पाउनु भएन। त्यही भएर त्यो फारममै तपाईँहरूलाई सोध्छ तपाईँ कुन कलेजमा पढ्न चाहनुहुन्छ भनेर, तपाईँले त्यहीँ नै छान्नुपर्ने हुन्छ है कलेज।
ए,
सर, जस्तो टियु।
सर, दुईटा कलेज मिल्दैन?
जान सक्दैन सर, होइन सर?
हजुर,
अनि सर, त्यो फी पनि त्यो कलेज अनुसार फरक फरक हुन्छ कि एउटै हुन्छ सर?
एउटै हुन्छ, टियुका सबै कलेजहरूमा एउटै छ। लगभग तपाईँहरू यो एलएलबी सकुन्जेलसम्ममा लगभग 40 देखि 50 हजार तपाईँको जान सक्छ है।
कति फी? कति फी?
एलएलबी सकुन्जेलसम्म मोटामोटी यो 3 वर्षको कोर्समा तपाईँले मोटामोटी भन्दैछु मैले, एक्ज्याक्ट होइन त्यो, तपाईँको चाहिँ 40 देखि 50 हजारसम्म जान सक्छ है मोटामोटी भने मैले।
यो इयर वाइज हुने हो सर कि सेमेस्टर?
इयरली हो, एलएलबी चाहिँ इयरली हो, 3 वर्षको कोर्स हो।
ए।
सर, यो
सर, दुईटा कलेज भर्नु पाइँदैन?
अनि
first year, second year, third इयरको पेपरको पनि प्रिपरेसन हुन्छ कि के हुन्छ सर?
हामीले गराइरहेका छौँ अहिले बिहानमा सेकेन्ड इयरको क्लास चलिरहेछन्, फर्स्ट इयरको पनि हामीले सकायौँ, थर्ड इयरको लेक्स नेपालले नेपालमा हुने जति पनि लका क्लासहरू छन् सबै चलाइरहेछ।
अनि कस्तो first year, second year, third इयरको फी कस्तो छ सर तपाईँहरूको?
तपाईँले एलएलबी इन्ट्रान्स पास गरिसक्नु भएको छ के छ?
हजुर, त्यही हो सर, खास चाहिँ आज आएको।
ए, एलएलबी हाम्रो फर्स्ट इयरको चाहिँ क्लासेसहरू हाम्रो अहिले अभाइलेबल छ, तपाईँले कोर्स पर्चेस गर्न सक्नुहुन्छ। सेकेन्ड इयरको क्लास अहिले हाम्रो चलिरहेकै छ, कोर्स पर्चेस गर्न सक्नुहुन्छ। थर्ड इयरको क्लास पनि हाम्रो कोर्स हाम्रो यसमा एपमा अभाइलेबल छ, तपाईँ पर्चेस गर्न सक्नुहुन्छ।
सर, अनि यो अनलाइन फर्म खुल्ने बेलामा, जस्तो पोहोरको पालि भर्ने बेलामा चाहिँ त्यो महिला कोटामा भर्नलाई सिफारिस पत्र मागेको थियो। अब खुल्ने यसपालि पनि सायद त्यही नै होला। त्यसमा चाहिँ हामीले कस्तो सिफारिस राख्ने हो सर?
सिफारिस भनेको तपाईँहरूलाई त्यो सरकारी कलेज हो कि अथवा चाहिँ प्राइभेट कलेज हो भनेर तपाईँहरूलाई त्यो हिसाबले मागेको हुन्छ, फारममै तोकेको हुन्छ तपाईँहरूलाई। त्यो सिफारिस चाहिँ के बुझाउने भन्ने सवालमा चाहिँ महिलाको हकमा अब तपाईँहरूको नागरिकता एउटा आधार भयो, तपाईँ महिलादेखि नै। अर्को चाहिँ तपाईँहरू चाहिँ सम्बन्धित कलेज पढ्दाखेरि चाहिँ तपाईँ प्राइभेटमा पढ्नेहरूलाई चाहिँ त्यो अवसर दिएको छैन, त्यही भएर सरकारी कलेज गभर्मेन्ट कलेजबाट आउँदाखेरि चाहिँ उहाँहरूले कोटा क्लेम गर्न सक्नुहुन्छ, त्यो तपाईँहरूलाई मागेको हो गभर्मेन्ट कलेजको सिफारिस।
अनि सर, यो प्रयोगात्मक ज्ञानको लागि सर चाहिँ कलेजमै उपस्थित हुनुपर्छ कि के कसो त्यसको मापदण्ड सर?
त्यसको लागि चाहिँ तपाईँहरूले कलेजमै उपस्थित हुनु पर्यो। त्यो चाहिँ अब तपाईँले आवश्यकता अनुसार त्यो पछि भनौँला। अहिलेलाई एलएलबी इन्ट्रान्समा नाम निकाल्ने मेरो तपाईँहरूको चाहिँ टार्गेट हो भन्ने मलाई लाग्छ र म पनि त्यही हिसाबले तपाईँहरूसँग चाहिँ यहाँ जोडिएको छु। त्यस कारण त्यहाँ प्रयोगात्मक कुराहरू, अन्य कुराहरू त्यो पछि हामीले फर्स्ट इयर पनि पढाउँछौँ, सेकेन्ड इयर पनि पढाउँछौँ, थर्ड इयर पनि पढाउँछौँ, त्यहाँ पनि भनिहाल्नु होला। त्यही भएर तपाईँहरूको चाहिँ मोटामोटी एउटा मैले भर्ना गरेर एलएलबी पढ्छु है भन्ने तपाईँको मानसिकता बनाउनुहोस्, अनि त्यस पछाडि ती बाँकी कुराहरू त नाम निस्किसके पछाडि छलफल गरौँला नि।
सर, एउटा लास्ट क्वेसन, जस्तो टियुको सम्बन्धन प्राप्त क्याम्पस अथवा चाहिँ आङ्गिक क्याम्पसबाट चाहिँ यो प्रवेश परीक्षामा चाहिँ भइसकेपछि त्यहाँबाट केन्द्रीय क्याम्पसमा ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन, पढ्न मिल्छ कि मिल्दैन?
हजुर। इनकेस त्यहाँ चाहिँ सिट खाली छ भने, इनकेस त्यहाँ चाहिँ सिट खाली छ भने बल्ल अनि पाइयो, त्यो अवसर पाइयो, नत्र फेरि पाइएन। त्यहाँ चाहिँ 600वटै सिट हो, पुरै प्याक छ भने फेरि पाइएन।
ए हस् सर।
अरू केही?
सर त्यो अहिले अफरमा
नमस्कार सर।
हजुर नमस्कार।
हजुरले 4000 भन्नुभयो होइन?
हजुर हजुर।
ए, मैले आज पे गरिसकेको थिएँ, मैले 5000 पे गरेँ, यसको चाहिँ के गर्न सकिन्छ सर?
ए त्यसमा चाहिँ तपाईँहरूलाई हामीले यहाँ अफिसबाट कन्सिडर गर्छ होला त्यसको लागि।
ए हुन्छ सर। अनि सर यो अब्जेक्टिभ क्वेसनहरूमा चाहिँ यो रङ भयो भने नेगेटिभ मार्किङ हुन्छ कि के हुन्छ सर?
हुँदैन हुँदैन, नेगेटिभ मार्किङ हुँदैन, तपाईँको पोजिटिभ मार्क्सिङ मात्रै हो 100 नम्बरको। अनि त्यसमा रङ भयो भने चाहिँ नेगेटिभ मार्क्स तपाईँले त्यो पर्दैन।
हजुर।
त्यस कारण जति आयो त्यति नै हो। नेगेटिभ मार्क्समा चाहिँ त्यो रङ मात्र भयो, मार्क्स चाहिँ घटेन।
ए thank you sir.
हजुर, एक्सक्युज मी सर। सर, यो हाम्रो एप्समा यो कोर्स लिएपछि चाहिँ पुरानो पुरानो भिडियो पनि त्यहाँ देखिन्छ, त्यो सबै हामीले हेर्न मिल्छ त्यो?
त्यो तपाईँहरू पढ्दै जानुहुन्छ, तर हामी बिस्तारै बिस्तारै जब हाम्रा नयाँ भिडियोजहरू थपिँदै जान्छन् त्यो चाहिँ हामीले हटाउँदै जान्छौँ। हाम्रा थपिँदै गएको हकमा जस्तो हामीले नपढाएका कन्टेन्टहरू ती हामीले रहन दिन्छौँ, तर पढाइसकेका कन्टेन्टहरूमा चाहिँ हाम्रा नयाँ कन्टेन्टले रिप्लेस गर्दै गर्दै जान्छन्।
ए, त्यो अहिले देखिरहेको भिडियो पनि डिलिट हुन्छ सर?
कोर्स लिइसकेपछि हामीलाई भिडियो कति दिनसम्म एभाइलेबल हुन्छ सर?
तपाईँहरूको इक्जाम नहुन्जेलसम्म चाहिँ हामीले त्यो भिडियोहरू, सबै भिडियोहरू, नोट्सहरू अभाइलेबल गराउँछौँ।
अनि सर, यो अब्जेक्टिभ इक्जाम मात्रै हुने हो 100 मार्कको सर?
नमस्कार सर।
हजुर सर, एउटा कुरो यो हजुरको यो एप्समा हाम्रो पिडिएफहरू प्रोभाइड गर्छ भन्नुहुन्छ हजुरले, अनि मैले साथीसँग सुनेको हजुर चाहिँ नेट नभइकन हामीले पिडिएफहरू के पनि हेर्न मिल्दैन भन्ने त्यो इस्यु देखिएछ भन्थ्यो, के छ यसको चाहिँ?
100 नम्बरको अब्जेक्टिभ इक्जाम मात्रै हो, सब्जेक्टिभ हुँदैन।
नेट कतिपय अवस्थामा हुन हुँदैन नि त, एनी टाइम हामीसँग नेट हुनसक्छ, त्यस्तो बेला अफलाइन हुन्छ हुन्न, के छ यो?
तपाईँहरूले यो हो, त्यसको लागि चाहिँ यो हो बुक। हामीले इनकेस तपाईँहरूका चाहिँ कुनै पनि समस्या भए, आँखा दुख्यो, तपाईँहरूलाई मोबाइलमा हेर्न गाह्रो भयो अथवा त्यस्ता खालका समस्याहरू आयो भने चाहिँ हामीले हार्ड कपी नै तपाईँहरूलाई उपलब्ध गराउने हो त्यसमा। त्यस कारण यसको लागि छुट्टै हामीले पेमेन्ट लिँदैनौँ। त्यस कारण तपाईँलाई हार्ड कपी बुक दिने भएको कारणले गर्दा त्यो इस्यु आउँदैन। र हाम्रो चाहिँ भिडियोजहरूमा चाहिँ के हो भन्दा नेपालमा भएको IT जुन छ, नेपालमा जुन IT system छ, त्यो IT सिस्टमले चाहिँ भिडियोलाई यो अफलाइन सेभ गराउने भनेर चाहिँ कि त युट्युबले मात्रै दिएको छ होइन, अर्को कुनै IT system छैन जसले चाहिँ तपाईँहरूलाई भिडियो मात्र अफलाइन उपलब्ध गराउँछ। यदि गराउँछ भने चाहिँ त्यसले तपाईँहरूको मोबाइलको त्यो स्टोरेज सबै आउने भएको कारणले गर्दा हाम्रा सबै भिडियोहरू तपाईँले डाउनलोड गर्दाखेरि त्यो सबै भिडियो स्टोरेजमा तपाईँहरूको कुनै पनि मोबाइलले त्यो त्यतिको स्टोरेज छैन कि हाम्रा यी भिडियोजहरू धान्न सकोस्। त्यस कारण चाहिँ तपाईँहरूलाई चाहिँ त्यो अभाइलेबल हुँदैन भिडियो चाहिँ अफलाइन। नोटहरूको सन्दर्भमा चाहिँ यसको साइज कम हुने भएको कारणले गर्दा त्यो साइज कम हुने नोटहरूमा तपाईँले अफलाइन चाहिँ सेभ गर्न पाउनुहुन्छ, तर फेरि तपाईँले एपमै आएर हेर्नुपर्छ, तपाईँको कुनै फाइल्समा चाहिँ डाउनलोड भएको देखाउँदैन, तपाईँको चाहिँ एपमै आएर हेर्नुपर्छ। किन भन्दाखेरि त्यसको फेरि फाइलमा देखायो भने चाहिँ यो फेरि हाम्रो लेक्स नेपालको कपिराइटको इस्यु बन्छ। त्यस कारण हामीले तपाईँले हेर्ने मात्र हो, तपाईँले कहीँ डाउनलोड गर्ने र त्यसलाई प्रिन्ट गर्ने चाहिँ अभाइलेबल कहीँ कसैलाई पनि हामीले दिएका छैनौँ। त्यो हाम्रो लेक्स नेपालको आफ्नो पोलिसी हो। त्यही भएर त्यो पोलिसीलाई चाहिँ हामीले ग्रहण गर्दै तपाईँहरूलाई चाहिँ हार्ड कपी पनि अभाइलेबल गर्ने हाम्रो नीति छ। त्यस कारण चाहिँ त्यो पोलिसी अन्तर्गत तपाईँहरूले त्यहाँ चाहिँ मूलत अनलाइन बढी हुनु पर्यो त्यहाँ त्यसलाई कन्ज्युम गर्नका लागि। अनि बाँकी म अफलाइन पढ्छु भन्ने भयो भने एउटा बुक पनि तपाईँलाई एभाइलेबल छ, नोटहरू पनि अफलाइन चाहिँ सेभ हुन्छन्, तर भिडियोजको हकमा चाहिँ अनलाइन बसिराख्नुपर्छ है।
अनि सर, यो भर्ना प्रोभाइड
सर, बुक चाहिँ हामी भ्याली बाहिरको लागि चाहिँ कसरी
भ्याली बाहिरका लागि तपाईँहरूले चाहिँ या त तपाईँहरूको साथीहरू भाइहरूलाई यहाँ पठाएर, यहाँ इन्स्टिट्युटमा पठाएर तपाईँले यो कलेक्ट गराउन सक्नुहुन्छ, अनि त्यो चाहिँ यहाँबाट पठाइने त्यो सुविधा तपाईँहरूलाई प्राप्त हुन्छ, अथवा चाहिँ यहीँबाट पनि तपाईँहरूलाई त्यो लाग्ने चार्ज यहाँ लिएर तपाईँहरूलाई कुरियर पनि गर्न सक्ने गरी हामी त्यो सुविधा तपाईँहरूलाई चाहिँ उपलब्ध गराइदिन सक्छौँ। त्यति चाहिँ हाम्रो प्रतिबद्धता हो।
सर, यो बुक मार्केटमा पाउँदैन र?
हामीले अहिले फ्लो गरेका छैनौँ मार्केटमा, लेक्स नेपालमै भर्ना भएकाहरूको हकमा मात्रै भनेर यो हामीले राखेका छौँ। अरू केही?
अनि सर, यो पर इयर एक्ज्याक्ट भन्ने हो भने सर कति फी लाग्ने हो सर?
बुझिएन तपाईँको कुरा।
तिनटै इयरमा पर इयर कति कति फी लाग्ने हो कलेजमा त्यो?
त्यो कलेजमै गएर बुझ्दा हुन्छ। तपाईँलाई त्यति चासो छ भने कुन कलेजमा कति लाग्छ भनेर तपाईँले चाहिँ एकदम ठ्याक्कै एक्ज्याक्ट, किन मैले अहिले एक्ज्याक्ट मैले तपाईँहरूलाई चाहिँ मैले भन्न सकिनँ, किन भन्दाखेरि त्यहाँ धेरै कुराहरू हुन्छन्। इक्जाम फी भन्ने छुट्टै हुन्छ होइन, फर्म भरेको फी छुट्टै हुन्छ। तर मोटामोटी तपाईँले 40-50 हजार रुपियाँ खर्च गर्न सक्नुभयो भने 3 वर्षमा चाहिँ तपाईँहरूको एलएलबी सकिन्छ भन्ने हो। अरू केही? ल, त्यसो भए आज पहिलो दिन, आजलाई यति गरौँ। हामीले आज मोटामोटी तपाईँहरूको चाहिँ तपाईँहरूका केही जिज्ञासाहरू पनि हामीले छलफल गऱ्यौँ र मूल रूपमा मैले तपाईँहरूलाई देखाउन खोजेको चाहिँ एलएलबीको इन्ट्रान्स यसरी हुन्छ है। हामीले पढ्नुपर्ने कन्टेन्टहरू यो छ, परीक्षामा यसरी सोधिएको छ, परीक्षामा सोध्ने तरिका यस्तो छ, हामीले पढ्नुपर्ने कन्टेन्ट चाहिँ कस्तो छ भन्ने हिसाबले चाहिँ आज मोटामोटी हामीले छलफल गऱ्यौँ। यो एलएलबी इन्ट्रान्स कस्तो छ भन्दा यो कसले कति पढ्यो भन्दा पनि कसले के पढ्यो भन्ने कुरा चाहिँ धेरै महत्त्व राख्ने कुरा हो। कति पढ्यो भन्ने कुराले कसैको नाम निस्किने ननिस्किने कुरालाई निर्धारण गर्दैन, तर के पढ्यो भन्ने कुराले चाहिँ धेरै निर्धारण गर्छ। किन भन्दा जे परीक्षामा सोधिन्छ त्यो पढियो भने चाहिँ हाम्रो पढाइ चाहिँ त्यो सान्दर्भिक भयो र त्यो पढाइ लाभदायक भयो। तर पढ्न त पढियो तर के पढियो भने जस्तो भयो भने चाहिँ तपाईँहरूको नाम निस्किन गाह्रो हुन्छ। त्यही भएर हामीले यो विगत लामो समयदेखि लेक्स नेपालले अहिलेसम्म नेपालमा हुने जति पनि अब्जेक्टिभ एक्जामहरू छन् त्यसमा चाहिँ एउटा पाइनियर रूपमा सुरुदेखि नै चाहिँ क्लासेसहरू सञ्चालन गर्ने र एउटा लामो अनुभव पनि भयो। मैले तपाईँहरूलाई चाहिँ ट्रेन गराउन लागेको र यहाँका अन्य रिसोर्स पर्सनहरूले पनि लगभग यतिको धेरै अनुभवी रूपमा चाहिँ हामीले अरू कसैले पढाएका पनि छैनन्। त्यस कारण चाहिँ हामीले त्यो इनिसिएसन हामीले चाहिँ लगभग 74 सालबाटै पहिलोपटक हामीले लिएका थियौँ। पहिलोपटक यता नेपालमा चाहिँ एलएलबी इन्ट्रान्स हुने भयो है भनेर, होइन भने पहिला चाहिँ सधैँ सिधै गएर भर्ना गर्न पाइन्थ्यो। त्यही भएर त्यो सुरु पहिलो इन्ट्रान्सदेखि नै पढाउन थालिसकेको अवधिदेखि आजसम्म आइपुग्दा चाहिँ लगभग कसरी पढ्यो भने नाम निस्किन्छ भन्ने सवालमा चाहिँ हामीले पढाउँदै आएका छौँ र हरेक वर्ष हाम्रामा पढेकाहरूले चाहिँ नाम निकाल्ने टप्ने त्यो चाहिँ एउटा एग्रेसिभ नम्बरमा चाहिँ त्यो उहाँहरूको भर्ना हुँदै आइरहेको छ। त्यही भएर त्यो कुरालाई चाहिँ मध्यनजर गरेर तपाईँहरूलाई चाहिँ आवश्यक पर्ने इक्जाममा ठ्याक्कै के चाहिन्छ, के पढ्नुपर्छ, कति ज्ञान हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर गरेर तपाईँहरूलाई चाहिँ क्लासहरू हाम्रा भोलिबाटका क्लासहरू त्यहाँ केन्द्रित हुनेछन्। त्यसकारण तपाईँहरूले चाहिँ अब म साँच्चीकै नेपालमा टियु अन्तर्गतका ल कलेजमा चाहिँ म अब इन्ट्रान्स दिन्छु र म आफ्नो नाम सेक्योर गरेर नेपालमा चाहिँ अब भविष्यमा म एउटा लयर, एउटा योग्य लयर बन्नका लागि चाहिँ म अब तयारी रूपमा रहन्छु भन्ने चाहिँ तपाईँहरूले त्यो मनसाय राख्नुहोस्। म साँच्चीकै कानुन पढ्छु, म साँच्चीकै कानुनको पेसामा चाहिँ म अब सशक्त भएर अगाडि बढ्छु भनेर तपाईँहरूले चाहिँ एउटा मानसिकता राख्नुभयो भने अनि तपाईँहरूको तयारी पनि त्यही अनुसार हुन्छ। त्यही अनुसार तपाईँहरूले कुनै पनि कक्षा चाहिँ नछोड्नुहोस्। तपाईँहरूलाई तपाईँको गन्तव्यमा पुर्याउनका लागि चाहिँ लेक्स नेपालले तपाईँहरूको साथलाई चाहिँ कन्टिन्यू गर्नेछ र तपाईँहरूलाई चाहिँ तपाईँको जुन कलेज तपाईँहरूले छान्नु भएको छ त्यहाँ कलेजमा पढ्नका लागि त्यहीँसम्म चाहिँ तपाईँहरूको साथ दिनेछ भन्ने मेरो आफ्नो तपाईँहरूसँग चाहिँ प्रतिबद्धता छ। र तपाईँहरूलाई चाहिँ भोलिबाट हामीले हाम्रा क्लासेसहरूमा हामीले बाँकी थप कन्टेन्टहरूलाई हामीले अब बिस्तारै बिस्तारै अगाडि बढाउँदै लानेछु। त्यस पछाडि तपाईँहरूले चाहिँ त्यही अनुसार आफ्नो माइन्ड मेकअप गरेर बिस्तारै तयारी थाल्नुहोस्। तपाईँहरूको ल पढ्ने सपनालाई चाहिँ हामीले पुरा गर्नका लागि प्रतिबद्ध भएर लाग्नेछौँ। यदि भने मैले आज पहिलो क्लास हो, हामी फेरि भोलिबाट कन्टिन्यू गरौँला। आज यहाँहरूबाट म बिदा माग्छु। यहाँहरू सबैको रात शुभ रहोस्। नमस्कार।